नमस्ते दर्शकवृन्द, आज पनि Korean talk show with Prem गुरुङमा सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि विशेष पाहुनालाई हामीले यस स्टुडियोमा ल्याइसकेका छौँ। उहाँ चाहिँ विशेषै हुनुहुन्छ, नेपालको एक वरिष्ठ पत्रकार र विश्लेषक पनि हुनुहुन्छ, साथै प्रेस स्वतन्त्रताको लागि चाहिँ लड्ने अग्रणी व्यक्ति र नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष तथा महासचिव हुनुहुन्छ। उहाँ चाहिँ विष्णु स्टुडी सर हुनुहुन्छ र उहाँको बारेमा आज विविध कुरामा हामी छलफल कुराहरू गर्नेछौँ। मेरो एकदमै मिल्ने दाजु पनि हो र साथी जस्तो पनि छ होइन। हामी झन्डै 20 वर्ष हाम्रो सम्बन्ध जोडिँदै आएर आज मैले यस स्टुडियोमा कोरियन टक सो र कोरिया सम्बन्धी पनि हाम्रो केही नाताहरू भएको कारणले गर्दाखेरि उहाँलाई स्टुडियोमा ल्याएको छु। उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्ते सर।
धन्यवाद, एकदम खुसी लाग्यो।
कोरियन भाषामा अन्यासै हो।
감사합니다 भनेको चाहिँ धन्यवाद।
धन्यवाद भयो। हजुर, सन्चै हुनुहुन्छ नि?
एकदमै राम्रो।
आजकल दिनचर्या कसरी चल्दैछ हजुर?
अब एउटा पत्रकारको दैनिकी बिहान जसरी सुरु हुन्छ, दिउँसो जसरी बित्छ, बेलुका जसरी टुङ्गिन्छ, नर्मली त्यसरी नै हो।
हजुर,
म अब दैनिक न्युज कन्टेन्टमै काम गरिरहेको हुन्छु।
हजुर हजुर,
अब अहिलेको प्रविधि अनुसार परम्परागत खालको पनि मानिसहरूसँग भेटघाट गर्ने, सम्पर्क गर्ने, कुरा गर्ने, पत्रकारको चाहिँ सबभन्दा बढी व्यस्तता नै सम्पर्कमै हुन्छ।
हो नि, हजुर हजुर हजुर
सम्पर्क गर्ने, कुरा गर्ने, अब करेन्ट अफेयर्स कस्तो भइरहेछ पोलिटिक्सको, विभिन्न क्षेत्रको भनौँ न, बुझ्ने, त्यो सधैँ चासो राख्ने बानी हुँदो रहेछ क्या पत्रकारको।
हजुर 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 हजुर
बिहान फोन गऱ्यो अनि फोन गर्दा पनि न्युज स्रोतसँग के छ कसो छ भनेर सोध्ने, अनि चार पाँचजना मान्छेसँग के छ कसो छ भन्दा भन्दै यसो यसो भइरहेछ भन्ने थाहा हुन्छ।
हजुर, दिन गएकै थाहा भएन।
अनि यसो उसो गर्दा गर्दै एउटा समाचार बन्ने अवस्था हुन्छ, अनि समाचार लेख्यो, पोस्ट गर्यो, अनि पब्लिक कहीँ सूचना पठायो।
हजुर हजुर हजुर, झन्डै अब 3 दशकभन्दा बढी पत्रकारितामा लाग्नुभयो होइन।
हरेक दिन त्यही नै हो गर्ने। हजुर,
त्यो पत्रकारितामा 3 दशक खटिनु भनेको सानो कुरा थिएन होइन। एउटा स्ट्रगल बिचमा विभिन्न किसिमको स्ट्रगलहरू पनि आयो होला होइन।
एकदमै।
जस्तो अब मैले अघि परिचयको क्रममा एउटा स्वतन्त्र प्रेस स्वतन्त्रताको लागि चाहिँ एउटा लड्नु भएको थियो होइन, त्यो एउटा अग्रणी पनि हुनुभयो होइन।
हजुर,
त्यो अवस्थामा प्रेसको अवस्थाहरू कस्तो थियो र के को प्रेसको स्वतन्त्रता चाहिँ कसरी लिनुपर्छ भन्ने कुरामा तपाईँले त्यसको बारेमा चाहिँ लड्नुभएको थियो, बोल्नुभएको थियो?
यो चाहिँ एउटा के प्रसङ्ग जोड्नुपर्छ भन्दाखेरि 2061 माघ 19 गते,
हजुर, अङ्ग्रेजीमा 2005 साल जस्तो होला होइन।
हजुर, फेब्रुअरी 1।
हजुर हजुर
तत्कालीन राजाले सम्पूर्ण शक्ति आफूसँग लिनुभयो, संविधान अन्तर्गतको शक्तिहरू र नागरिक अधिकारहरू निलम्बनमा परे।
हजुर हजुर
सबै नागरिक अधिकार निलम्बन गरेर सम्पूर्ण शक्ति राजाको अधीन भयो, राजाको नेतृत्वमा सरकार भयो। र सरकारले चाहिँ त्यसरी त्यो शासन सत्ता सबै आफूले लिँदाखेरि चाहिँ सबैभन्दा पहिलो निशाना बन्यो प्रेस।
हजुर
जुन बेलामा नेपालमा प्राइभेट सेक्टरमा मिडिया हाउसहरू बनेका थिए, दैनिक पत्रिकाहरू थिए, टेलिभिजन थियो, अनलाइनहरू भर्खर भर्खर सुरु भएका थिए र रेडियोहरू, एफएम रेडियोहरू धेरै थिए देशभरि नेटवर्क होइन।
हजुर
र चाहिँ सूचनाको अधिकारबाट लाभान्वित भएका जनताहरूले त्यो सम्पूर्ण सूचनाहरू एकैचोटि छिन्नभिन्न भएको अवस्था भोग्नु पर्यो।
हजुर हजुर,
रेडियोमा समाचार पनि व्यावसायिक रूपमा कसैले दिन सकेन, रेडियोमा पनि दिन सकेन, टेलिभिजनमा पनि दिन सकेन, पत्र पत्रिका पनि दिन सकेन,
स्वतन्त्रसँगले बोल्ने एउटा मौका पनि पाउनु भयो।
भएन। सबै कुरा बन्द भयो, सूचनाको स्रोतै बन्द भयो।
हजुर हजुर हजुर,
र त्यति मात्रै भएन कि तपाईँको चाहिँ मिडिया हाउसहरूमा सैनिक अधिकारीहरू पोसाकसहित गएर सम्पादक बस्ने कुर्सीमा बसेर त्यो दिन सङ्कलन गरेको समाचारहरू उनीहरूले सेन्सर गर्न थाले होइन, जुन चाहिँ अपेक्षा गर्न नसकिने, कल्पना पनि गर्न नसकिने घटना थियो। र एउटा प्रजातान्त्रिक समाजमा स्वतन्त्रताको उपभोग गरिरहेको समाजमा त्यस्तो कुरा कल्पना पनि गरिँदैन।
हो नि, हो नि,
जुन घटना हामीले भोग्यौँ माघ 19 गते 10:30 बजे राजाको एउटा शाही सम्बोधन भनेर आयो, त्यो टुङ्गिने बित्तिकै एकैछिनमा त्यो सबै कुराहरू भइहाल्यो। टेलिफोनहरू, हातमा भएको टेलिफोनहरू बन्द भए, मोबाइलहरू चल्न सकेनन्।
हजुर हजुर हजुर,
यी सबै भनौँ न सञ्चारको सबै चिजहरू, स्रोतहरू बन्द गर्ने काम भएको हुनाले अब हाम्रो चाहिँ के भयो भने हामी पत्रकारिता गरिरहेको मान्छेहरूको व्यावसायिक सङ्गठन, पेसागत सङ्गठन भनेको नेपाल पत्रकार महासङ्घ।
हो नि,
त्यो बेलामा घटना भएको बेलामा म महासचिव थिएँ, सभापति अर्को साथी हुनुहुन्थ्यो।
हजुर
र त्यतिखेर स्वाभाविक रूपमा के थियो भने हामीले अधिकार छिन्न भिन्न भएको बेलामा हाम्रो अधिकार फिर्ता ल्याऊ भनेर भन्नु पऱ्यो होइन।
हजुर
त्यसो भन्दाखेरि भन्ने मान्छेहरू पनि थुनिए, म पनि थुनिएँ, मेरा धेरै साथीहरू थुनिनु हो।
त्यसरी थुनिएपछि त झन् तपाईँको बोल्ने मान्छे पनि डराउन थाल्यो अरू पनि होइन।
हो नि।
तर हामीले चाहिँ नि सानो सानो आवाजहरू जोड्दै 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 हामीले बोलिराख्यौँ, प्रतिरोध गरिराख्यौँ होइन।
हजुर हजुर हजुर। भित्रैबाट, कारागार भित्रैबाट।
भित्र जहाँ बस्यो त्यहीँबाट सम्भव भएसम्मको उपाय खोजेर गऱ्यौँ।
हजुर हजुर हजुर।
र विश्वभरि पनि हामी जस्तै अधिकारको प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको पक्षमा काम गर्ने संस्थाहरू, अन्तर्राष्ट्रिय पत्रकार महासङ्घ लगायत धेरै संस्थाहरू थिए।
हो नि। हजुर
हामी त्यसको सदस्य पनि भएको हुनाले उनीहरूले पनि हामीलाई सोधे खोजे, को को कहाँ कहाँ छौँ, थुनिए, हराए, बेपत्ता भए होइन, धेरै कुरो भएको थियो नि त।
हजुर हजुर।
त्यसरी खोज्दै जाँदाखेरि नेपालमा चाहिँ यो घटनाले गर्दाखेरि नागरिकहरू सबभन्दा बढी प्रभावित को हो भन्दाखेरि आम मानिसहरू सूचनाको अधिकारबाट वञ्चित भए। प्रेस प्रतिबन्धमा पुगिसकेपछि त अधिकारबाट वञ्चित हुने स्वाभाविक थियो होइन, भएन, सुन्ने थाहा पाउने कुरै केही भएन।
हो नि, प्रत्यक्ष देख्ने कुरा केही पनि भएन बाहिर। हो नि।
त्यसो हुनाले पुरै देश नै एउटा बन्धक जस्तो भयो क्या।
हो।
र इन्ट्रेस्टिङ के थियो प्रेमजी भन्दाखेरि एकातिर राजाले त्यसरी सबै अधिकार छिन्नभिन्न पारेर आफूसँग नियन्त्रणमा लिने, सेनाले प्रत्यक्ष सेन्सर गर्ने एकातिर, सहरहरूमा राजाको राज्य संयन्त्रको पकड भयो। अब बाँकी भूभाग सहरभन्दा बाहिरको गाउँ बेसी ग्रामीण क्षेत्र, दुर्गम क्षेत्र चाहिँ माओवादीको नियन्त्रणमा थियो।
ग्रामीण क्षेत्रतिर कब्जामा भएको एरिया हो।
उनीहरू पनि सशस्त्र क्रान्ति गरिरहेको थिए, क्रान्ति भन्थे अब थाहा छैन होइन।
हो हो।
त यसरी पुरा देश नै तपाईँको एकातिर हिंसाको चपेटामा, अर्कोतिर निरङ्कुश तन्त्रको चपेटामा पऱ्यो क्या। अनि त्यस कारण हामीले दुवैसँग लडेर हाम्रो अधिकार पुनर्स्थापनाको लागि लड्नुपर्ने भयो, जोखिम मोल्नुपर्ने भयो। अब त्यसैका लागि काम गर्न भनेर चाहिँ सङ्घ संस्थाको पदाधिकारी भइरहेछ, त्यही पेसामा सबै कुरो निर्भर छ मान्छेको भएर त्यसको लागि त लड्नु पऱ्यो।
हजुर हजुर
हो त्यसरी लड्दाखेरि चाहिँ हामीहरूले धेरै उतार चढावहरू भोग्यौँ, सङ्घर्ष गऱ्यौँ, देशभरिका पत्रकार लडे।
हजुर
हामीले लडेको मुद्दाहरू कुरो बुझेपछि आम मानिसहरूले पनि हामीलाई साथ दिनुभयो, यिनीहरूले भनेको ठिक छ भनेर आवाजमा आवाज जोडिन थाल्यो, बिस्तारै पब्लिकली प्रदर्शन हुन थाल्यो होइन।
हजुर हजुर हजुर
अब पछि गएर चाहिँ के भने लोकतन्त्र नै अपहरण परेको भएपछि लोकतन्त्र नभएको समाजमा त अरू कुरा त सम्भव छैन। पेसा व्यवसाय गरिखाने कुरा सबै बन्द हुन्छ नियन्त्रणमा।
हो नि, हो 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 नि,
त्यहाँ लोकतन्त्र नै चाहिन्छ पहिला भनेपछि खुसिएको लोकतन्त्र पनि पुनर्स्थापना गर्नु पऱ्यो भनेपछि हामी सबै त्यो अधिकारको कुरा गर्दा चाहिँ लोकतन्त्रको पनि पुनर्स्थापनाको आन्दोलनमा जोड्यौँ र संसारले पनि हामीलाई साथ दियो।
हो। हजुर हजुर
एउटा समयमा गएर हामीले फिर्ता ल्यायौँ, जित्यौँ होइन।
हजुर। त्यो कालमा चाहिँ म अब कोरियामा थिएँ कि, अनि तपाईँको बारेमा यहाँको नेपालको बारेमा न्युजहरू सुनिन्थ्यो नि त।
त्यसरी हजुर हजुर
त्यस्तो त्यो 61 सालतिर 2005मा पनि कोरियामा त्यस्तो सोसलको त्यस्तो छ्यासै थिएन कि, होइन कता युट्युबहरू पनि खासै त्यस्तो थिएन।
हजुर
त्यो म चाहिँ कोरियामै अब माओवादी काल पनि कोरियामै बस्थेँ म चाहिँ। त्यो नेपालको त्यो स्थिति चाहिँ मैले देखिनँ होइन। सुन्दै जाँदाखेरि चाहिँ त्यस्तो स्थितिहरू अनि तपाईँको बारेमा पनि केही गुणगान सुनेको थिएँ कि मैले त्यति बेला। त्यस पछाडिबाट हामी 2007मा त हामी कोरियामा भेट भएको थियौँ होइन।
हो
जुन त्यो स्वतन्त्रता नपाउने देश भन्ने जस्तो अब नर्थ कोरिया जस्तो भयो नि। अब नर्थ कोरियाको त कुनै पनि अब समाचारै सुन्नु पाइँदैन नि।
एकदम सबै कुरा सरकारको नियन्त्रणमा
त्यहाँको जनताले के गर्दैछ र त्यो देशमा के हुँदैछ भन्ने संसारमा हामीले केही पनि बुझ्न सकिँदैन क्या।
सकिँदैन।
त्यो लोकतन्त्रमा भएन त्यो चाहिँ अब होइन। जुन चाहिँ एउटा देशको लागि एउटा सङ्घर्ष गरेर पत्रकारितामा यहाँसम्म एउटा then खेलिदिनु भयो, त्यसको लागि हामीले पनि अहिले यसरी बोल्नु पाएको छौँ नि तपाईँले गर्दाखेरि।
म त एउटा प्रतिनिधि थिएँ, तर धेरै मानिसहरूको योगदान छ यसमा।
ए है हजुर। अनि अब त्यो जेलमा अब त्यो कारागारमा कति दिन जस्तो बसाइ भयो त?
म माघ 19 गते कु भयो होइन, राजाले टेक ओभर गर्नुभयो।
हजुर हजुर हजुर।
त्यसपछि 22 गते म एरेस्ट भएँ।
ए भनेपछि धेरै बसाइ त भएन।
म 22 दिन बसेँ कन्टिन्यू सुरुमा।
22 दिन।
त्यसपछि म 19 पटक एरेस्ट भएँ, पटक पटक होइन।
हजुर हजुर
त्यो स्वाभाविक थियो, अब आन्दोलन गर्नै पर्थ्यो, पुलिसले समाउँथ्यो, लगेर थुन्थ्यो।
हजुर। हो हो हजुर। त्यो लड्नै पर्ने फेरि त्यति बेला जुन अब पहिला 40 साल 41 सालतिर त अब राजा नै अब सबैभन्दा ठुलो थियो। हामीले पनि जे कुराहरू बोल्न सकिन्थेन, हाम्रो देश हाम्रो राजा भन्दै हामी अब स्कुलमा पढेको हामी पनि होइन, अर्कै परिस्थिति थियो।
त्यो त अर्कै परिस्थिति थियो होइन। हामीले संवैधानिक राज संस्था त मानेकै हो नि, मानेको होइन, मानेको।
मानेको हो, मानेको हो नि,
त्यतिखेर पनि हामीले चाहिँ राज संस्थाको विरुद्धमा होइन नि, त्यो निरङ्कुश तन्त्रको विरुद्धमा हो।
होइन, हो नि, हो नि,
यो निरङ्कुश नागरिकको अधिकार चाहिँ कसैले पनि छिनेर लिनु हुँदैन, उपभोग गर्न पाउनुपर्छ होइन भन्ने कुरा नै हो।
हो नि, हो नि, स्वतन्त्र पाउनुपर्छ भनेको हो नि, हो हो, हजुर,
हाम्रो असहमति त्यति नै हो। माओवादीहरूले हिंसा गरेको कुरामा हाम्रो हिंसाको विरुद्ध बोलेका थियौँ, तिमी आफ्नो अधिकार माग।
हो नि, हो नि, हजुर,
जुन बेला माओवादीले चाहिँ तपाईँको आन्दोलन गरे त्यतिखेर बोल्ने प्लेटफर्महरू थियो नि त, पत्रिका थियो, रेडियो थियो, टेलिभिजन थियो, नागरिकहरूले भन्ने ठाउँहरू थिए, तर उनीहरूले हतियार उठाए होइन।
थियो, हजुर हजुर,
त्यो जरुरी थिएन, हामी त हिंसाको विरोधी थियौँ। राजाले शासन लिँदा पनि शासन सत्ताको राजनीतिको कुरो अर्को च्याप्टर हो हामी पत्रकारको लागि, तर कन्सर्न त हुन्छ, सरकार चासो हुन्छ होइन, तर अधिकार खोज्नु चाहिँ हुँदैन होइन।
हो नि, हो नि,
अब अधिकार चाहिँ खोज्ने, बोल्न नदिने, सुन्न नदिने, हेर्न नदिने, अनि त मान्छे भएर बाँच भन्न कसरी मिल्यो त?
त्यही त, त्यो विषयमा पढिएको छ, त्यही विषयमा बोल्नै पर्छ भन्नेमा त्यहीमा स्वतन्त्र पाइएन भन्दा त्यो त एउटा एकदमै
त्यस्तै अवस्था भयो त्यो हो नि। त्यो संसारको लागि एउटा उदेक लाग्दो अवस्था थियो कि होइन।
हो नि, हो नि। जस्तो हामी बोल्दा बोल्दै चिया खानु बिर्सेछौँ।
हजुर
चिया कति मन पराउनुहुन्छ है?
एकदम, म त चिया भएकै ठाउँमा जन्मिने मान्छे।
यो घैँटे चियाबाट चाहिँ मेन स्पोन्सर भएको हुँदा होइन, यो चिया खाँदै हामी फेरि अब चिया भनेको एउटा फेरि संस्कारको रूपमा पनि मानिन्छ होइन।
घैँटे चिया त पपुलर छ नि हाम्रो त अतिथि।
अब बिहानै उठ्नु बित्तिकै फेरि इलामको चियापत्ती है हजुर, यो तपाईँको गाउँको है, जन्मथलोको है।
ए इलाम है, मेरो जन्मथलो हो।
त्यो यो चिया अब कोरियन भाषामा खम्बे भन्छ, अङ्ग्रेजीमा चेस भन्छ है, चेस।
हजुर चिया।
ल अब चिया खाँदै हामी चियाको चुस्कीसँगै तपाईँको जीवनी, तपाईँले अब पत्रकारितामा हजुर हजुर यो चियालाई चाहिँ अब नेपाली चियालाई एउटा राम्रोसँगले व्यवस्थितसँगले चाहिँ बिक्री वितरण गर्नुपर्छ क्याफेको रूपमा भनेर पहिलो नेपालमा सुरुवाती मैले सुरु गरेँ होइन।
हस् हस्। हो, यो दुध चाहिँ एकदम यो डढी डढीको बास्ना आउँदो रहेछ, गाउँको याद आयो मलाई। घैँटे चिया बागबजारमा छ नि, मैले तपाईँसँग बसेर कतिचोटि खाएको छु।
बागबजार पहिलो भयो, 3-4 ठाउँमा अहिले एकान्त कुना पनि छ, यहीँ नजिकै पनि छन्, ललितपुरमा 2टा, काठमाडौँमा एउटा लगायत अरू विभिन्न पेसाहरू गरिँदैछ होइन।
ए ए अब यो प्रसङ्ग निस्किहाल्यो, चियाको नाम किन घैँटे बसेको?
खास चाहिँ कस्तो हुन्छ भने घैँटो, हजुर हजुर, फेरि म तपाईँसँग फेरि अहिले एकदमै म नर्भस भइरहेको छु कि अब होइन, एउटा फेरि तपाईँ पत्रकारितामा एकदमै 3 दशकभन्दा बढी गरिसक्नु भएको होइन, तपाईँले प्रश्न सोध्दा मैले तपाईँलाई प्रश्न सोद्धाखेरि अलिकति कस्तो कस्तो लागिरहेको छ, त्यही पनि एउटा रमाइलोसँग।
मैले नै तपाईँलाई सोधेँ कि। होइन होइन, हामी 20-22 वर्षदेखिको हाम्रो मित्रता छ, हामी नर्भस केही छैन, त्यो आलो पालो त हो नि, तपाईँसँगको जिज्ञासा मैले राख्ने भएँ।
अनि म अलि रुगा पनि यो हिजो अस्तिको मौसमले रुगा पनि अलि लागिरहेको छ।
चिसो छ नि, चिसो छ, धुलो छ।
अनि यो घैँटे चाहिँ अब हाम्रो पूर्वेली भाषामा घैँटो भन्छ कि, गाग्रो घैँटो भन्छ नि, अब माटो घैँटो। अनि माटोको घैँटो चाहिँ एकदमै एकदमै अब तपाईँको स्वच्छ र राम्रो हो नि।
हो
जब त्यो पानी घैँटोमा गर्मीमा पानी राख्दाखेरि तातो पनि हुँदैन, चिसो पनि हुँदैन, जाडोमा पनि चिसो पनि हुँदैन, ठिक्कको एउटा चाहिँ घैँटोबाट उत्पादन गरेको कुरालाई, राखेको कुरालाई खाँदाखेरि स्वास्थ्य पनि स्वास्थ्य हुन्छ भन्ने कुरा एउटा मौलिकता छ नि।
हो नि, हो माटो हो त्यो,
अरू अब जस्तो हाम्रो गाउँघरको हाम्रो टिपिकल घर जुन हिलोले माटोले लिपेको घर, गोबरले लिपेको घर, खरले छाएको घर एकदमै स्वास्थ्य राम्रो हो क्या।
वातावरण।
जुन अहिले सिमेन्टी बनाएको जुन कृत्रिम घरहरू छ नि अहिले हामी बस्छौँ नि, यो स्वास्थ्यलाई राम्रो होइन नि त।
हो हो।
र अर्को कुरा, मेरो कोरियामा म 20 वर्ष कोरिया बसेँ। कोरिया बसेपछि मैले आफ्नो देशको मौलिकता भन्ने के रहेछ भन्ने कोरियाबाट सिकेँ कि उहाँले जे पनि नामाकरण गर्नुहुन्छ आफ्नो मौलिक नामबाट उनीहरूले व्यवसाय सुरु गर्नुहुन्छ कि। हाम्रोमा चाहिँ अब ड्रिम क्याफे लेखिदिने होइन, अब अङ्ग्रेजी नामबाट अब के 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 लेखेर अब अङ्ग्रेजी नामबाट नामाकरण गरेर व्यवसाय सुरु गर्थ्यो।
अङ्ग्रेजी नाम राख्ने।
अनि मैले चाहिँ अब हुँदैन, आफ्नो देशमा चाहिँ मैले मौलिक नामबाट नै सुरु गर्नुपर्छ। अब घैँटो चिया भन्दा अलिकति उच्चारणको राम्रो नभएर घैँटे चिया भनेर चाहिँ यसको
घैँटे चाहिँ अब अर्को एउटा अलिक ठट्यौली पारामा यसो बुढापाकाले केटाकेटीलाई जिस्काउँदा घैँटे भन्छ नि, त्यो व्यङ्ग्य गरे है, इन्ट्रेस्ट
हजुर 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 हजुरले प्रश्न गरिहाल्नु, मैले त्यो भन्नु पऱ्यो। अनि घैँटे भनेपछि मान्छेले अब नबुझे, तपाईँले अहिले बुझ्नु सोध्नु भयो नि what is घैँटे मिनिङ, घैँटेको अर्थ के भने सोद्धा पनि एउटा भन्नु पनि एउटा गफ आयो नि त।
हो नि हो नि।
त्यो ड्रिम क्याफे भन्दा किन सोध्ने कुरै बुझिहाल्छ होइन। तर घैँटे चिया भन्ने नामाकरण चाहिँ यसरी गरिएको।
अहिले यहाँले भन्नुभयो नि यो घैँटोको प्रसङ्ग चर्चा गर्नुभयो नि, अहिले तपाईँको काठमाडौँमा हेर्नुभयो भने अथवा बाहिर पनि सहरी क्षेत्रमा
हजुर हजुर हजुर
नेपालका परम्परागत कुराहरू, माल वस्तुहरू हुन्छ नि चलाउने, खेती किसानमा चलाउने, घरमा भएका कुराहरू, त्यस्ता नामहरूबाट चाहिँ रेस्टुरेन्टको, क्याफेको नाम राख्ने गरिरहेको छ धेरै ठाउँमा।
हजुर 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 हजुर। त्यसको अब हजुर बोल्दा सुरुवाती मैले गरिदिएको, सुरुवाती मैले 75 सालमा भनौँ 74मा मैले तयारी गरेँ, 75बाट नामाकरण गरेर यस्तो मौलिकताबाट लगेँ।
अच्छा,
अहिले त्यो चिया दैलो भनेर चाहिँ विभिन्न अब एउटै चियाबाटै व्यवसाय गरेर रोजगारी सिर्जना भएको छ होइन।
हो, धेरै छ, धेरै।
यो नै खुसी लाग्छ सबभन्दा ठुलो कुरो होइन। अब कार्यक्रमलाई केही त सुरु गरियो होइन।
हजुर।
अब सरको एउटा पृष्ठभूमि र बाल्यकालको अवस्थामा यसो सुनाइदिनुहोस् न।
अब मेरो बाल्यकाल अब दर्शकका लागि कति इन्ट्रेस्टिङ हुन्छ मलाई थाहा छैन होइन, सबैको बाल्यकाल हुन्छ।
हजुर
म चाहिँ इलामको सदरमुकाममा पनि हाम्रो घर,
हजुर हजुर
सदरमुकामबाट पूर्व अहिलेको मेची राजमार्ग, इलाम पुग्ने बेलाको मेची राजमार्गबाट उत्तरपट्टि त्यहाँ ठुलो बेसी छ, माइबेसी भनेर।
हजुर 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 हजुर
हाम्रो इलाममा तपाईँको चारवटा खोला छन्। इलामलाई पुरानो पुरानो मान्छेले चारखोल पनि भन्छन् कि।
हो हो
पूर्वमा जोगमाई, माई, देउमाई र पुवामाई।
माई बुवा माई
अझ पुवामाई पछि देउमाई भनौँ न, चारवटा माई खोलाहरू त्यहाँ छन्।
हो हो
प्रसिद्ध तीर्थस्थलको रूपमा चावडे माईको पूजा आराधना हुने गरेको छ क्या।
हो। हजुर
अनि हाम्रो माइबेसीमा चाहिँ माई र जोगमाईको दोभान छ, त्यो माइबेनी मेला लाग्छ।
हजुर, ठुलो लाग्छ नि
धेरै पुरानो माइबेनी हो त्यो।
हजुर।
अब हामीले थाहा पाउँदा नै 7 दिन लाग्थ्यो।
हो।
पहिला पहिला त बुवा आमाले भन्दा त 1 महिनासम्म 45 दिनसम्म लाग्थ्यो अरे।
हजुर।
पछि द्वन्द्वले गर्दा सबै कुरा प्रभावित भयो, त्यो पनि प्रभावित नहुने कुरै भएन। त्यो माइबेनी लाग्ने भन्दा पारिपट्टि माइबेसी भन्ने छ, माईकै नामबाट बेसी छ ठुलो होइन, ठुलो।
हजुर।
त्यो ठाउँमा म जन्मेको 2019 साल माघ 23 गते त्यहाँ जन्मे, गाईको गोठमा जन्मेको।
हजुर। हजुर।
प्रसूति गृह चाहिँ मेरो गाईकै गोठ म जन्मेको होइन।
कस्तो एउटा इतिहास हो नि त्यो भनेको है।
हो, त्यो के कारण भएर छ भने मेरो मामा घर पनि त्यहीँ नजिकै, हाम्रो परिवारको धेरै त्यहाँ आमालाई व्यथा लागेछ।
हजुर।
अनि आमाको बुवाको मृत्यु कर्म भइरहेको छ दशौँ दिनको।
हजुर।
त्यो दिन चाहिँ अब त्यसपछि त्यहाँ अब त्यो कर्म गरिरहेको ठाउँमा त सुत्केरी हुनु भएन। अनि मेरो कान्छी माइजूले नजिकैको गाईको गोठमा लानुभएछ, त्यहीँ प्रसिद्ध भएर म जन्मिएर छु।
गाईगोठमा।
पछिसम्म पनि माइजूले तपाईँ जन्मेको ठाउँ भान्जा भनेर मलाई चाहिँ देखाउनुहुन्छ, पूजासुजा पनि गरिएको थियो।
हजुर
त्यसपछि त्यहाँ जन्मियो। त्यसपछि इलाममै हुर्क्यो, इलाम बजार, माइबेसी, ओहोर दोहोर त कैयौँ पटक गरियो।
हजुर।
अनि इलाममा चाहिँ अब पढ्ने सिक्ने गर्ने क्रममा इलामकै समाजमा सबै कुरो अक्षर प्रारम्भ गरे जस्तै त्यहाँ अरू कुरा पनि सिक्यो, समाजको गतिविधिमा जोडियो।
हजुर हजुर
र सुरुदेखि नै कस्तो भयो भने म राजनीतिक रूपमा अलिकति चेतनशील परिवार अनि छरछिमेक समाज त्यस्तो सङ्गतमा परेर अलिकति बाहिर फेरको कुराहरू पनि थाहा पाउने अवसर पाइयो कि पत्रपत्रिका पढ्ने, ठुला बडाले पढिसकेको हेर्ने, किताबहरू पढ्ने त्यस्तो बानी लाग्यो, त्यो भयो।
हजुर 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 हजुर। सानैबाट इन्ट्रेस्ट त्यस्तो।
र अनि साथीभाइ अब खेलकुदमा संलग्न भएको साथीहरू, फुटबल खेल्ने, सबै विधामा सङ्गीतमा काम गर्ने साथीभाइहरू, यो विविध क्षेत्रमा काम गर्ने साथीभाइसँग सिनियरहरूसँग बसाउठा गर्ने मौका मिल्यो।
हजुर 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 हजुर
अनि यो सानै उमेरदेखि समाजमा धेरै किसिमका चिजहरू हुँदो रहेछन् भन्ने थाहा पाउन पाइयो होइन।
हजुर
अब त्यो पाठ्यक्रम पढ्ने कुरा त एउटा पक्ष भयो, तर सँगसँगै के भने समाजमा त अरू अरू पनि चिज हुँदो रहेछन् भन्ने सिक्यो।
छँदैछ। हजुर हजुर हजुर
त्यसरी त्यसरी अगाडि बढ्दै बढ्दै साहित्य को सङ्गतमा भएर अलिअलि कवि पनि भइयो होइन।
हजुर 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 तपाईँको स्टोरी पढेको छु।
म आफूलाई भूतपूर्व कवि भन्छु, मेरो कलेक्सन पनि ठिकै छ होइन। हजुर, अनि एउटा कविता सङ्ग्रह मैले प्रकाशन गरेको छु, शीत नभएको गाउँ भनेर।
हजुर हजुर हजुर
अलिअलि विद्रोही विद्रोही पाराको त्यो युवा अवस्थामा जे भावना आउँछ त्यस्तै त्यसो।
हजुर हजुर हजुर
तर किन त्यहाँनिर एउटा चाहिँ के छ प्रेमजी भन्दाखेरि, अब यहाँले मौलिकताको कुरा गर्नुभयो नि, हाम्रो त्यो क्षेत्रमा बोलिने ठेट शब्दहरूलाई नै म्याक्सिमम् मैले त्यो प्रयोग गरेको छु।
हजुर हजुर हजुर
त्यो किनभने स्वाभाविक रूपमा आउँदो रहेछ क्या, जे भोगिरहेछ जे देखिरहेछ त्यो मान्छेले नक्कली कुरा गर्न जान्दो रहेछ, आइहाल्छ।
हो नि हो नि हो नि। हजुर जान्दैन जान्दैन। हो नि, त्यही नै मौलिकता हो नि।
हो, त्यो आएको कुरालाई मैले हो त्यसरी गरेको छु त्यो एउटा कलेक्सन।
हो नि।
अनि बिस्तारै बिस्तारै मेरो साथीहरू फुटबल प्लेयर पनि हुन्, स्वर्ण पदक जितेका साथीहरू पनि छन् होइन।
हजुर हजुर।
हामीले चाहिँ नि त्यसै गरी फुटबल क्लब बनाइयो। म चाहिँ अब प्रोफेसनल खेलाडी त आउनु है।
फुटबल खेल्नु जोड आयो नि म इलाममा, ताप्लेजुङबाट जोड
त्यहाँ हाम्रो कमल सिल भनेर एउटा चाहिँ प्रख्यात सिल थियो।
44 43-44 सालमा हामी फुटबल खेल्नु जोड आइन्थ्यो त्यहाँ।
ए ताप्लेजुङ पाँच तरतिर एउटा वरपरको जिल्लाबाट धेरै आउँथ्यो नि खेलाडीहरू।
हजुर। हाम्रो त अब ताप्लेजुङको मेन सदरमुकामको मेन सिटी भनेको इलाम भन्ने, पढ्नु सबै अध्ययन गर्नु नै इलाममा सम्झिन्छ नि त हामीले।
हो हो, त्यतिखेर त्यही त थियो नि, अन्ततिर सुविधा थिएन।
हजुर हजुर।
त्यसरी म फुटबल प्लेयर प्रोफेसनल नभए पनि साथीभाइको सङ्गतले कहिलेकाहीँ खेली टोपल्ने, रिजर्भ प्लेयरको रूपमा कहिलेकाहीँ व्यवस्थापक हुने सङ्गत मात्रै यस्तै यस्तै।
हजुर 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 हजुर
अनि अब साहित्यिक गतिविधि भइहाल्यो, अनि सामाजिक गतिविधिहरू पनि संलग्न हुने, यस्तै यस्तै सिक्दा सिक्दै 46 सालको परिवर्तन आयो।
हजुर हजुर
अनि एक दुई वर्ष अरू सेटलमेन्टमा पारिवारिक यताउतामा लाग्यो।
हजुर हजुर
त्यसपछि 48 सालमा म काठमाडौँ हिँडिहालेँ।
हजुर हजुर। 48 सालमा झन्डै सँगसँगै काठमाडौँ आइएछ।
त्यसरी हो नि
म नै 48 सालमा पहिलोचोटि काठमाडौँ आएको।
है।
हजुर।
म चाहिँ अलि अगाडि आएको छु, पछि चाहिँ बस्ने गरी आएँ।
हजुर हजुर। अब त्यो बाल्यकालमा एउटा जुन एउटा गाउँको एउटा स्मृति सम्झना हुन्छ नि, अहिले त उमेर जाँदै जाँदै गर्दाखेरि आफ्नो गाउँघर फेरि प्यारो लाग्दो रहेछ क्या अहिले होइन।
एकदमै एकदमै।
जुन एउटा बाल्यकालमा जुन अब मेरो अवस्था चाहिँ अब गाउँ दाउरा घाँस हुन्थ्यो होइन, स्कुल गइन्थ्यो, आएपछि दाउरा घाँस एउटा होमवर्क जस्तो गरिन्थ्यो कि।
तपाईँहरूको फुङलिङ नजिकै हो नि?
मेरो फुङलिङबाट नाङखोलेङमा हो, नाङखोलेङ लक्ष्मीटार भन्छ, त्यहाँ चाहिँ बुवाको जन्म, त्यही नै अब भनौँ न बुवाको जन्म त्यही जन्म भएर त्यही भयो।
काठमाडौँ? ए
पछि गएर अब बसाइसराई आउँदै आउँदै बिस्तारै अब फुङलिङ आइपुगेछ हामी चाहिँ होइन।
सदरमुकाममा।
अब अलिअलि कमाउँदै गएर
तपाईँ त एकदम यङ विषयमै कोरिया जानुभयो नि त, तपाईँको त आफ्नै सङ्घर्ष भइरहेछ।
म 19 वर्षमा कोरिया छिर्थेँ होइन। हजुर हजुर। जो एउटा इलामबाट एउटा सङ्घर्ष गर्दै एउटा पत्रकारितालाई फेरि काठमाडौँ उच्च शिक्षालाई चाहिँ काठमाडौँ आउनुभयो होला।
उतै पनि अलिअलि गरियो, यता अब सरस्वतीले कृपा गरे अनुसार जति सक्यो गर्दै गर्दै आयो अगाडि।
हजुर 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 हजुर। जुन चाहिँ एउटा मलाई एउटा खुलासा गर्नु मन लाग्यो कि विष्णु सरलाई अब प्रायः जसो अब जनमासले विष्णु निष्ठुरी भनेर चिन्ने गर्छन् कि, खासै हजुरको मलाई शुभ नाम थाहा छ विष्णु घिमिरे भनेर होइन।
हजुर हजुर, हो हो
विष्णु निष्ठुरीको एउटा निष्ठुरी त अब कतिले जात, मैलेसम्म जात भनेर सम्झिन्थेँ कि निष्ठुरी कि, पछि तपाईँको हिस्टोरी हेर्दै गएको निष्ठुरी होइन घिमिरे रहेछ तपाईँ होइन।
हो।
निष्ठुरीलाई राख्नुको कारण के छ?
अब यो त्यस्तो विशेष कारण पनि छैन।
हजुर
एउटा चाहिँ के हो भने हाम्रो इलाम चाहिँ अलिकति दार्जिलिङको सङ्गतमा बसेको ठाउँ हो क्या।
हो हो नि, हो नि, बोर्डरै भनौँ न अब त।
हो, हाम्रो इलामका मानिसहरू कैयौँ परिवारका मानिसहरू दार्जिलिङ पढ्न गएको रेकर्ड छ, इतिहास छ होइन।
हजुर
दार्जिलिङका मानिसहरू पनि इलाम आउने, अब अझ इलामको पूर्वी भागका मानिसहरूको त उता पारी बिहाबारी हुने चेली माइतीको सम्बन्ध पनि छ।
हो हजुर
अब दार्जिलिङतिर त्यो नेपाली बसोबास भएको क्षेत्र र हाम्रो इलामको क्षेत्र भने चाहिँ अब देश दुईवटा भए पनि सबै कुरो मिल्छ।
हजुर हो नि, अझै
उताको बोलीचाली अलिक फरक छ होइन, बोलीचाली फरक छ, लवज फरक छ।
हो हो नि, ब्रो है
अनि यतातिर हाम्रोतिर पनि त्यसको प्रभाव छ क्या, प्रभाव छ।
हो नि, हो नि, नजिक पऱ्यो फेरि है।
हो, अब हामीहरू नै कहिलेकाहीँ लामो बाटो त्यो गाडी चल्दैन थियो, हिँडेर सिनेमा हेर्न जान्थ्यौँ, दार्जिलिङ फुटबल हेर्न जान्थ्यौँ होइन।
हो नि, अँ अँ हजुर
यस्ता कैयौँ अनुभवहरू छ नि। दार्जिलिङतिर चाहिँ के छ भने तपाईँको धेरै मानिसहरूले टाइटल राख्ने चलन
अँ निकनेम राख्ने अँ
हो। अनि हाम्रोतिर पनि त्यस्तो टाइटल राख्ने चलन, हाम्रो सिनियरहरूले पनि टाइटल राखेको एउटा त्यो, त्यसको पनि अलिअलि प्रभाव परेको रहेछ भन्छु म पछि यसो बुझ्दाखेरि।
हजुर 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 हजुर
अर्को चाहिँ आमाले चाहिँ के गर्नु भने कहिलेकाहीँ मेरो त्यस्तै खालको आनी बानी व्यवहार कस्तो निष्ठुरी छ यो भन्नुहुन्थ्यो क्या, त कति निष्ठुरी भन्नुहुन्थ्यो, भन्नुहुन्थ्यो।
निठुरी, खासै निठुरी हो नि त।
त्यस्तै अब कहिलेकाहीँ त्यो बसिरहेको चरालाई ढुङ्गाले प्याट्ट आएर उडाइन्छ होइन। अब कहिलेकाहीँ खेतमा जोत्दाखेरि म जोत्ने, आमाले पछि पछि बिउ हाल्ने होइन गर्नुहुन्थ्यो। गोरुलाई फ्याट्ट कुटेर नकुट्न हौ, कति कुट्छ त निष्ठुरी मान्छे भन्नुहुन्थ्यो, यस्तै यस्तै क्या।
त्यो शब्द आउँदै आउने क्रममा
त्यो विद्यमा बसिरहेको चाहिँ के निष्ठुरी। अनि त्यसपछि म कविता लेख्न थालेँ।
हजुर
अनि त्यो कविता लेख्दाखेरि कहिलेकाहीँ नक्कल गरेर प्यारोडी पनि लेखिन्थ्यो क्या, अरूले गाएको गीतको प्यारोडी, अरू कविताको प्यारोडी, सुनेका कुराहरू हुन्छ नि, त्यसलाई प्यारोडी नक्कल गर्ने, पछि आफ्नै किसिमको रचना पनि गरियो।
हजुर हजुर हजुर
अनि यसो हेरेको अब नागरिकतामा मेरो विष्णुप्रसाद घिमिरे, इलाममा विष्णु घिमिरे भन्ने धेरै मान्छे हुनुहुन्छ अहिले पनि, धेरैजना हुनुहुन्छ सम्मानित व्यक्तित्वहरू, अझ जुनियरहरू पनि होला पछिका।
हजुर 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 अँ अँ
होइन, धेरैजना विष्णुप्रसाद घिमिरे मध्ये म पनि किन विष्णुप्रसाद घिमिरे नै भइराखेँ
निष्ठुरी पो छ।
होइन, निष्ठुरी राखेँ। त्यस्तो सुनियोजित सुविचारित व्यवस्थित ढङ्गले होइन क्या, आयो दिमागमा फ्याट्ट राखिदिएँ,
त्यहाँ चाहिँ नेचुरल तरिकाले आयो।
लेख्दिएँ। अनि कविता लेख्दाखेरि मेरो टाइटल नै लेख्न थालेँ। अब कवि गोष्ठी हुन थाल्यो, कवि गोष्ठीमा चाहिँ उद्धव सरले बनाउने विष्णु निष्ठुरी भन्थे, सबैजना पलाक पुलुक यता को रहेछ भन्ने भरे म उठ्थेँ होइन, हाँस्दै साथीहरू कस्तो टाइटल राखेको यसले भन्थे।
हजुर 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 ए
एउटा कारण थियो। अब अरू त्यस्तो तपाईँको कुनै प्रेममा वियोग भएर होइन, तपाईँको चाहिँ त्यो पीडा भएर वेदनाका हिसाबले लेखेको होइन
हो नि, हो नि, हो। ए भनेपछि एउटा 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 आमाको शब्दबाट सुन्दै सुन्दै गएर त्यो एउटा त्यो बाल्यकालमा एउटा नाम त्यो निष्ठुरी भन्ने कुरा त एकदमै क्याच गर्नुभयो भनौँ त्यति बेला होइन।
हो, एकदम त्यो सबकन्सियस माइन्डमै बसेछ क्या मेरो।
तर त्यो नामले तपाईँ पहिचान हुँदै जाँदाखेरि अहिले कस्तो त्यो निष्ठुरी भन्ने घिमिरे नै अलिकता ब्याक परेको जस्तो लाग्दैन तपाईँलाई?
मलाई त लाग्दैन, मलाई लाग्दैन।
अँ अँ
तर यसमा चाहिँ के छ भने मेरो ठुलो बुवा, बुवाको दाजु अहिले त हुनुहुन्न, बित्नुभयो।
अँ हजुर
उहाँ कहिलेकाहीँ यसो ढोग्न जान्थेँ म, दमकमा बस्नुहुन्थ्यो।
हजुर
जाँदाखेरि गफ गरेर गयो, तैँले यो टाइटल राखेको हुनाले हाम्रो छोरो भनेर भन्नै पाइएन हौ, धस फुकाएर भन्नुहुन्थ्यो क्या।
हो, त्यही हो कि।
त्यो विष्णु निष्ठुरी हाम्रो छोरो भन्यो भने मान्छे किन कसरी त्यो त तेरो थरै मिल्दैन भनेर सोध्छन्, अनि स्पष्ट गरेर दिनुपर्छ, भन्न पनि अप्ठ्यारो हो भन्नुहुन्थ्यो होइन।
अँ अँ हजुर हजुर हजुर। मलासम्म त्यो रिसर्च गर्नु पऱ्यो कि तपाईँको विष्णु निष्ठुरी छ है, विष्णु निष्ठुरी भन्ने थरै छैन नेपालमा के, जातै छैन है।
छैन छैन।
अनि विष्णु निष्ठुरी के रहेछ भनेर पछि बुझ्दै जाँदा हजुरको नाम अब घिमिरे।
अनि मेरो नातेदारहरूले धेरैजनाले त्यसो भन्थ्यो होइन।
हजुर हजुर
अनि अर्को चाहिँ नि राष्ट्रकवि माधवप्रसाद घिमिरे, म काठमाडौँ आएपछि नै उहाँसँग एकदमै आउने जाने, मेरो एकदमै जान्थेँ म, तीर्थस्थल जस्तै उहाँको घर।
हजुर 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 हजुर
अनि एकदम प्रेम गर्नुहुन्थ्यो। अब हजुरबाको उमेरको मान्छे भाइ भन्नुहुन्थ्यो मलाई।
हजुर हजुर
जाँदाखेरि यत्तिकै जाने, कुराकानी गर्ने, हिँड्ने बेलामा केही न केही धेरै जसो काजु दिनुहुन्थ्यो, एकदम काजु खाऊ भनेर दिन्थ्यो।
हजुर
अनि अलिकति बुहारीलाई नानीलाई पनि दिनु है भन्नुहुन्थ्यो।
हजुर हजुर
त्यस्तो धेरैपल्ट भएको छ। अनि उहाँले पनि भन्नुहुन्थ्यो यस्तो राम्रो मान्छे पत्रकारिता गर्छ मेरो भाइ भनेर सुमसुम्याउँदै, यो टाइटलले गर्दा भाइ भन्नै पाइएन मलाई भन्नुहुन्थ्यो।
हजुर हजुर।
यस्तो यस्तो सम्झना, त्यो रमणीय रमणीय सम्झना हुन्छ त्यस्तो।
हजुर हजुर। त्यो निष्ठुर चाहिँ मलाई एकदमै अब जन्मासले पनि
अब चाहिँ के भयो भने यो लेख्यो, धेरैतिर अभिलेख पनि भयो, यत्रो वर्ष भयो पत्रकारितामा मेरो यही नाम रेकर्ड छ होइन।
हजुर हजुर हजुर। अब त एकदम राम्रो छ विष्णु निष्ठुर नै एकदम प्यारो भइसक्यो त्यो नाम।
मेरो देशभरिका साथीहरूले मलाई यसैबाट चिन्नुहुन्छ होइन, सम्मान गर्नुहुन्छ, माया गर्नुहुन्छ सबै कुरा।
हजुर हजुर हजुर। यस, कतिले थाहा थिएन होला, आज थाहा पाउनु भयो होला विष्णु सरको थर चाहिँ घिमिरे हुनुहुन्छ। र अर्को सरलाई तपाईँलाई चाहिँ नेपालको एउटा पत्रकारितामा काम गर्छु भन्ने एउटा प्रेरणा छ नि, त्यो प्रेरणा चाहिँ कसरी आयो तपाईँलाई?
पत्रकारिताको प्रेरणा चाहिँ मैले एकदम सुरुमा मैले पत्रकारिताको कन्टेन्टै लेखेको भने चाहिँ मेची प्रवाह भनेर एउटा साप्ताहिक पत्रिका थियो इलाममा 43 सालमा।
कति सालमा थियो त्यो आधिकारिक त्यो? 43 सालमा है, भनेपछि त अगाडि नै छ।
हजुर, त्यहाँ चाहिँ रामप्रसाद पोखरेल भनेर सिनियर दाई, एकदम प्रतिभाशाली दाई हुन्थ्यो, पञ्चायतको बेला थियो, त्यही किसिमको त्यो बेला अनुसारको काम हुन्थ्यो होइन।
हजुर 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 हजुर। हो नि हो नि हो।
उहाँले मेची प्रवाह भनेर एउटा पत्रिका निकाल्नुहुन्थ्यो, बिहिबार निस्किन्थ्यो। अनि त्यसमा चाहिँ यसो कार्यक्रम हुँदाखेरि सानो सानो समाचारहरू लेखेर ल्याऊ भन्नुहुन्थ्यो, लेख्न सिकाउनुहुन्थ्यो। नेपाली त अलिकति राम्रै थियो मेरो, साहित्यमा काम गरेको हुनाले पनि लेख्थेँ ओर्थेँ। समाचारको ढाँचा नमिल्दा उहाँले मिलाइदिनुहुन्थ्यो गर्दा गर्दै।
हजुर हजुर।
अनि कहिलेकाहीँ चाहिँ नाममा राखिदिने क्या, नाममा राख्दा मेरो टाइटलै वाला नामबाट राखिदिनुहुन्थ्यो, राखिदिनुहुन्थ्यो।
विष्णु नै राखिदिनु थियो।
मैले अब त्यो मेरो चल्न थालेको थियो उहाँले त्यसरी।
हजुर हजुर।
अनि त्यसरी त्यो अखबारको फर्स्ट पेजमा अथवा सेकेन्ड पेजमा कुनै पेजमा पनि न्युजमा नामसहित आउने बित्तिकै त त्यो थाहा सानो हुँदो रहेछ क्या, मान्छेले यसो पढ्यो को रहेछ यो, त्यो समाचारसँग सम्बन्धित मान्छेलाई खोज्ने हो नि त।
हो।
अनि साथीभाइमा एक कान दुई कान हुँदा हुँदै फलानु भन्ने बित्तिकै ए यो त फलानु मान्छे रहेछ भनेर यसले लेखेको समाचार भन्थे। त्यसरी फुर्क्याउने, प्रशंसा गरिदिने, चिनिने, यो फलानु मान्छे हो भनेर चिनिँदा पनि त्यो पुरस्कार पाए जस्तो हुने क्या, दङ्ग परिने यत्तिकै होइन।
ए हो नि हो नि हो नि। हजुर
अनि गर्दा गर्दै त्यसरी त्यो त्यहाँ मेरो पहिलो लेखेको, पहिलो नाम छापेको चाहिँ त्यहाँ।
हजुर।
त्यसपछि चाहिँ अनि मैले बिस्तारै गर्दै गएँ, लेख्न थालेँ। अनि संयोगले देशान्तर साप्ताहिकसँग मेरो सम्पर्क, किशोर नेपाल दाई,
त्यति बेला छापाखाना पनि निस्किन्थ्यो त्यो प्रिन्ट, त्यसलाई टाइप हान्ने पनि अर्कै थियो नि, ट्याक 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 गर्ने हुन्थ्यो नि है।
प्रिन्टबाट, त्यो लेटर प्रेसमा आउँथ्यो, त्यो धेरै पछि हो। पहिला त लेटर प्रेस अक्षरहरू त्यो सिसाको अक्षर फलाम जस्तो हुन्छ नि, त्यो ग्यालीमा हालेर मिलाउने अनि डोरीले कस्ने, त्यसको त टेक्निकल कुरा सम्झ्यो भने त
हजुर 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 हजुर। त्यो डोरी चाहिँ मैले देखिनँ, पछाडिको त्यत्रो यत्रो अक्षर भएको हुन्थ्यो नि, ट्याक यसो थिच्ने, त्यो चाहिँ मैले देखेँ त्यो चाहिँ।
त्यो त पछि हो, धेरै पछि हो, पछि हो।
हजुर
त्यो पुरानो प्रविधि त अब हामीले गर्दा पनि त्यो सुरु गर्दा त्यही चल्थ्यो होइन।
हजुर हजुर
त्यसरी अनि पछि देशान्तर साप्ताहिकमा चाहिँ किशोर दाईसँग सम्पर्क हो, हाम्रो अब सिनियर पत्रकार, हाम्रो मेरो त गुरु नै भयो होइन, उहाँकै कारणले पनि भयो काठमाडौँमा खासमा।
हजुर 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 हजुर।
उहाँले चाहिँ नि ल देशान्तरलाई रिपोर्टिङ गर भन्नु थाल्नुभयो, देशान्तरलाई रिपोर्टिङ गऱ्यो। कहिलेकाहीँ हुलाकबाट पठाउनु पर्थ्यो, त्यतिखेरको हुलाकको सर्भिस।
हो नि हो नि।
अलिक पछि त्यो डेलिभरी सर्भिसहरू जान थाले, गाडीहरू जान थालेपछि यसरी समयअनुसारको जुन प्रविधि सुरु भयो त्यसै अनुसार हामीले समाचार पठाउँदै गयो।
हजुर हजुर हजुर
अनि म त्यसपछि चाहिँ तपाईँको पूर्ण रूपमा समाचार बनाउनुतिर लागेँ।
हजुर हजुर
सिक्यो पनि, सिनियरहरूले लेखेको जस्तै इलाममा फेरि अब यो इन्डियातिरबाट आउने पत्र पत्रिकाहरू धेरै आउने क्या, साप्ताहिक पत्रिका, त्यो म्यागजिनहरू आउने, त्यस्तो पढ्दा पढ्दा पनि अलिकति त्यो समाचारको फर्मेट थाहा हुन्थ्यो।
हजुर हजुर। फर्मेट थाहा पाउँदै गयो।
बिबिसी म सानै थिएँ बिबिसी सुन्थेँ, हो बिबिसी नेपाली सेवा, हिन्दी सेवा होइन, त्यसले चाहिँ नेपालको पनि न्युजहरू धेरै आउने।
हजुर हजुर। रेडियोमा है त्यसलाई। हजुर हजुर
अनि त्यो सुन्दाखेरि चाहिँ न्युजको फर्मेट आइडिया भयो कि अलिकति यसरी पो बनाउनु पर्ने रहेछ भन्ने हो।
हजुर हजुर।
अनि नेपालबाट पनि अब त्यतिखेर चर्चित पत्रिकाहरू पुग्थे त्यहाँ, साप्ताहिक देशान्तर, विमर्श, त्यस्तो जनमञ्च भनेर एउटा म्यागजिन निस्किन्थ्यो, नेपाली पत्र होइन, साप्ताहिक मञ्च जस्ता पत्रिका जान्थ्यो। त्यसपछि झापाको पत्रकारितासँग सम्पर्क हो, त्यता पनि ल्याउन थाल्यो। यस्तै यस्तै गर्दा गर्दै अनि पत्रकारिताको एउटा मेन स्ट्रिममै सम्पर्क भयो। अनि पछि त पेसै यही भयो,
निरन्तर त्यहाँबाट यसलाई नै पेसागतमा अगाडि बढाउनु भयो।
पेसा हो। हजुर
जुन चाहिँ बिचमा जस्तो पत्रकारिता गर्दै जान्थ्यो त्यति बेला उमेरै हुनुहुन्थ्यो नि त होइन, उमेरमा हुनुहुन्थ्यो।
हजुर
जस्तो अब 48 साल 90को दशकदेखि चाहिँ अब धेरै व्यक्तिहरू अब विदेश जाने एउटा सोचाइ गर्ने गर्थे नि होइन त्यतिखेर। जस्तो अब म पनि 90को दशकमा 48 सालमै म काठमाडौँ आएँ होइन। म चाहिँ अब विदेश जान्छु भनेर आएँ कि त्यो कारणमा हजुरलाई पनि सोधिहालेँ।
हजुर।
त्यति बेला हजुरलाई पनि अब विदेशतिर म पनि भौतारिनु पर्छ है भन्ने सोचाइहरू आयो कि आएन त?
मलाई त्यो चाहिँ कहिले पनि आएन।
हजुर, देशमै के गर्नुपर्छ भन्ने सोचाइ भयो।
मलाई चाहिँ नि एउटाको चाहिँ के थियो भने मलाई सानोदेखिको एउटा फिलिङ मनमा के थियो भने त्यो अज्ञात म भावना के, त्यो कसैले भनिदिएर, कसैले सिकाएर, कसैको प्रेरणाले भएको होइन, मलाई त्यो कसरी लाग्थ्यो मलाई थाहा छैन।
हजुर हजुर हजुर
जुन ठाउँमा म जन्मेको ठाउँको कुरा गरेँ नि मैले, त्यो ठाउँमा बस्दाखेरि अलिकति माथि जाउँ, अलि माथिल्लो गाउँमा जाउँ होइन, अथवा सदरमुकाम घरमा घरै छ नि सदरमुकाम
हजुर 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 अँ हजुर हजुर हजुर
त्यता गइरहँ त्यहाँ गइसकेपछि एक दुई दिन नफर्क्यौँ यता जस्तो हुने क्या, अलि नयाँ ठाउँमा, अलिक खुल्ला ठाउँमा, धेरै मानिसहरू भएको ठाउँमा जाउँ भन्ने त्यो जिज्ञासा धेरै थियो।
हजुर हजुर। खोजी तलास अझै गर्नु खोज्नु भएको। हजुर हजुर।
त्यो जिज्ञासा थियो। अनि मलाई चाहिँ नि इलाममा काम गर्दै गएपछि अब त्यसपछि बाँकी सहरहरू झापा नै हाम्रो लागि त्यतिखेर ठुलो कुरा
हो नि, झापा त इलामबाट नजिकै भइहाल्यो होइन।
होइन। अब विराटनगर, धरान यस्ता ठुला सहरहरूको नाम सुनिन्थ्यो।
हजुर हजुर हजुर।
काठमाडौँ त कथा जस्तो थियो हाम्रो, कहाँ अज्ञात ठाउँ कस्तो कस्तो होला भन्ने लाग्थ्यो।
हो नि, हो नि, हो हो नि।
यसरी चाहिँ अगाडि बढ्दै त्यस्ता ठाउँहरूमा जाउँ भन्ने जहिले पनि लाग्थ्यो। विदेश जाने कुरा चाहिँ मेरो मनमा कहिले पनि आएन रोजगारीको हिसाबले।
आएन है। हजुर।
रोजगारीको कुरा ध्यानमा जानुको एउटा कारण के भने धन कमाउनुपर्छ भन्ने दिमागमा कहिले पनि बसेन क्या।
ए, नाम कमाउनु पर्छ भन्ने सोचेर है।
धेरैभन्दा धेरै मान्छे चिन्नुपर्छ भन्ने चाहिँ मेरो जहिले पनि थियो, आज पनि छ होइन।
हजुर है। हजुर हजुर
अहिले पनि म नयाँ मान्छेहरूसँग भेट्ने, सेयरिङ गर्ने कुरा बडो रुचि लाग्छ।
हजुर हजुर।
नयाँ पुस्ताका मान्छेहरूसँग झन् मजाले गफ गर्न मन लाग्छ मलाई।
त्यही भएर अहिलेसम्म तपाईँ विष्णु स्टोरी भएर खुल्ला भएर, खुल्ला आकाश भएर हिँड्दै हुनुहुन्छ नि।
हजुर। अनि त्यसले गर्दाखेरि त्यो बाहिर जाने चाहिँ कुरा मलाई आएन। अब संयोगले मेरो छोरो, हाम्रो छोरो पनि उच्च शिक्षा चिन्नुहुन्छ, उच्च शिक्षा पढ्न बाहिर गयो।
म पनि चिन्छु भतिजलाई। हजुर।
जाने बेला उसले के शर्त राखेको थियो भने म विदेशमा पढिसकेपछि काम गरेर चाहिँ बस्दिनँ भने होइन।
अस्ति पनि भन्नुभएको थियो है।
अनि उसले जे वचन हामीसँग लिएको थियो, हामीले ल ठिक छ पढिसकेर आउनु भनेको थियो।
हजुर।
उसले पनि पढाइसकिसकेपछि ठक्क टाइममै फर्क्यो र आफ्नो किसिमको आफ्नो जीविकोपार्जनको काम गरिरहेछ।
फर्केर अहिले आफ्नै काम पनि गर्दैछ होइन। तपाईँलाई पनि सहयोग गर्दैछ है।
हजुर, गरिरहेछ। त्यो चाहिँ एउटा के रहेछ भने बाहिर जानुपर्छ भने एउटा हाम्रो परिवारका मान्छे पनि रोजगारीको लागि बाहिर जानुभएको रहन्छ पहिला पहिला।
है, तपाईँले त्यो एउटा सन्देश दिनुभयो नि।
हजुर, त्यो फेरि अज्ञात, मैले कुनै त्यो सुनियोजित सुविचारित थिएन क्या, अर्कै रुचि भयो।
हजुर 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 हजुर।
यस्तो रहेछ प्रेमजी, यो मान्छेलाई एउटा त यो भनौँ न पारिवारिक पृष्ठभूमि र संस्कारले पनि मान्छेलाई मेन गाइड गर्दो रहेछ होइन।
हो नि, हो नि, हो नि, हो नि, हो नि, हो हो हो
अरू कुरा भनेको पछि सिकिने रहेछ। संस्कार चाहिँ मान्छेको तपाईँको त्यो सबभन्दा गाइड गर्ने मूल कुरो हुँदो रहेछ क्या होइन।
हो नि, हो नि। घरभित्रैबाट मेन चाहिँ सुरुवाती हुनु पऱ्यो कि।
अनि हो, अनि त्यसो हुनाले त्यो संस्कार भनेको सबभन्दा ठुलो कुरो। त्यो संस्कारको स्रोत भनेको चाहिँ आमा हुँदो रहेछ।
हो नि, हो नि, हो नि।
हेर्नुहोस्, त्यो आमाले दिएको संस्कारलाई जुनसुकै हैसियतको मान्छेलाई त्यसैले गाइड गरिरहेको छ।
बाबु कानुन भयो क्या।
किनभने तपाईँ धन कमाउन सक्नुहुन्छ, धन सिद्धिन पनि सक्छ।
हो नि, हो नि,
तपाईँ नाम कमाउन सक्नुहुन्छ, नाम पनि धुलिसात हुनसक्छ होइन।
हो नि।
तपाईँको विभिन्न किसिमको हैसियत जीवनमा बन्छ होइन।
हजुर।
तर संस्कार जे आमाको
अनुशासन र संस्कार।
आमाले सिकाएको जुन संस्कार हुन्छ, त्यो संस्कार चाहिँ तपाईँलाई निरन्तर गाइड गर्ने मूल स्रोत हो।
हजुर। हो नि, डेफिनेट एकदमै।
अब विद्वानहरूले बेग्लै व्याख्या गर्नु, मेरो भोगाइको अनुभव होइन।
हजुर। हो नि, हो हो, डेफिनेट हो। हजुर
हरेक ठाउँमा तपाईँलाई त्यसले जोगाउँछ क्या, सतर्क गराउँछ होइन।
हजुर। हो नि, हो नि, हो नि,
त्यस्ता कैयौँ प्रेरणाहरू, अब मलाई मेरो आमाको कुराहरूले कति कुराहरूले हरेक ठाउँमा प्रेरणा दिइरहेको हुन्छ, तपाईँलाई दिएको हुन्छ।
हो नि, हो हो, हजुर हजुर।
संसारभरिको मान्छेलाई जो आमासँग हुर्किए उनीहरूलाई त्यो कुराले गाइड गरेकै हुन्छ। यसमा चाहिँ म एकदम ठोकुवा गरेर भन्न सक्छु।
डेफिनेट हो हो हो।
त्यस कारणले त्यस्ता धेरै कुराहरूले पनि कुन बाटो जाने भन्ने कुरालाई चाहिँ त्यस्तो कुराले पनि गाइड गर्यो होला।
हजुर।
त्यसमा हाम्रो चाहिँ बाहिर जाने यो गर्ने भएन होइन। जो बाहिर गएर गरेको जस्तो तपाईँहरू जानुभयो, सिक्नुभयो, उद्यमशील भएर आउनुभयो होइन, जानुभयो।
मेरो चाहिँ बाध्यता थियो होइन, अब त्यति बेला विदेश जाने एउटा
तर गएर पनि तपाईँले आएर चाहिँ नि आफ्नो सिप, तपाईँले यहाँ मिस गरेको टाइमलाई रिकभर गर्ने गरी यहाँ चाहिँ नि धेरै कुरो गर्नुभयो नि त। धेरै किसिमको व्यवसाय गर्नुभयो, युवाहरूलाई चाहिँ एउटा अम्ब्रेला दिनुभएको छ, रोजगारी गर्ने एउटा डिसिप्लिन दिनुभएको छ।
गरेँ, केही सुरुवाती गर्दैछु अनि। हजुर हजुर हजुर।
र तपाईँहरूले लिएर आएको भनेको अनुशासन हो
अनुशासन, समय, त्यहाँबाट गएर आफ्नो कामको भूमिका के भन्ने कुरा चाहिँ कोरियाले सिकायो धेरै कुराहरू।
होइन। जे गर्नुपर्छ त्यो एकदम पुरा समर्पित भएर गर्नुपर्छ, अनुशासित भएर गर्नुपर्छ, हेलचेक्राइ गर्नु हुँदैन भनेको तपाईँले जे सिक्नु भएको छ त्यो त अरूमा पनि प्रकट भइरहेछ
हजुर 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 हजुर। जुन चाहिँ अब सरले अब जुन अब 3 दशकको एउटा अवधिमा, 3 दशकभन्दा बढीको अवधिमा विभिन्न किसिमको अवार्डहरू प्राप्त गर्नुभयो होला होइन। जुन चाहिँ अब 2007मा हामी कोरियामा पहिलोचोटि हाम्रो भेट भएको थियो, जुन चाहिँ मान्य पुरस्कार पनि प्राप्त गर्नुभयो त्यति बेला होइन।
हो।
त्यो कोरियाको एउटा मान्य पुरस्कारलाई कसरी स्मरण गर्नुहुन्छ?
त्यो चाहिँ मलाई एउटा सरप्राइज गिफ्ट थियो होइन।
हजुर
अब मलाई त्यो पुरस्कार दिनुपर्छ भनेर कसले सिफारिस गर्नुभयो मलाई थाहा छैन हेर्नुहोस् है।
हजुर।
मलाई कहीँ कुनै सोच विचार कतै पनि थिएन। तर के भने लिसाङ्गी भनेर त्यहाँको सिनियर पत्रकार मेरो साथी हुनुहुन्छ होइन।
लिसाङ्गे। हजुर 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 हजुर।
त्यहाँको Korea association of Korean journalist association of Korea, JAK भन्छन् छोटकरीमा।
हजुर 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 हजुर।
त्यहाँको हाम्रो नेपाल पत्रकार महासङ्घ जस्तै त्यहाँको राष्ट्रिय संस्था हो।
छ छ।
त्यसको दुईपटक अध्यक्ष भइसकेको हुनुहुन्छ लिसाङ्गी, नेपालमा 3-4 पटक आइसक्नुभयो
हजुर हजुर हजुर। हजुरसँग त घनिष्ठ पनि छ नि फेरि उहाँसँग।
हो। मेरो 2005मा ताइवानमा भेट भएको थियो, त्यो अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सम्मेलनमा।
हजुर
त्यहाँ चिनजान भयो। चिनजान कस्तो भयो भने तपाईँ हामी जस्तै एकदमै नजिक भयो।
हजुर।
अब हाम्रो सन्दर्भमा भने त एकदम मिल्ने साथीको तँ तँ भनिन्छ नि, तिमी तिमी भनेको चाहिँ त्यो लेभलको सम्पर्क हो।
हजुर हजुर हजुर
र सम्पर्क घनीभूत घनिष्ठ हुँदै गयो पैसामा।
हजुर
अनि अनलाइनमा पनि कुरा भइराख्ने, फोनमा पनि कहिले कुरा हुने।
हजुर।
अनि पछि चाहिँ मलाई एकचोटि 2005मा, 2006मा म कोरिया गएँ है, एउटा कार्यक्रममा गएँ। जाँदाखेरि लिसाङ्गीले मलाई के भन्नुभयो भने उहाँहरूको चलन कस्तो हुँदो रहेछ भने कुनै कुराको चाहिँ फाइनल कङ्क्रिट डिसिजन नभएसम्म भन्नु हुँदो रहेछ, एकदम गोप्य गर्ने होइन।
एकदमै गोप्य हुन्छ मान्छे, एकदमै एकदमै। हाम्रो त अब ब्लाङबुङ भन्ने बानी छ।
उहाँले मलाई के भन्नुभयो भने हामी त्यतिखेर अन्तर्राष्ट्रिय पत्रकार महासङ्घको सम्मेलनमा सियोलमा गएका थियौँ।
हजुर
अनि यता नर्थ कोरिया पनि दुई पटक, त्यही समयमा दुई पटक हामी नर्थ कोरिया पनि गयौँ।
हजुर हजुर।
त्यो
बोर्डरबाट छिर्नु भएन, जानु भएन? अँ अँ अँ
हो विश्व त्यो अन्तर्राष्ट्रिय सम्बन्धको कारणले मिलाएको रहेछ, उहाँहरूले व्यवस्थापन गरेर। अनि फर्किने बेलामा चाहिँ उहाँले मलाई के भन्नुभयो, यसो डिनरमा बोलाएर कर्नरमा के भन्नु भने विष्णु, यो हाम्रो देशबाट कुनै संस्थाले तिमीलाई चाहिँ यसो सम्झ्यो भने के भन्छौ भनेर भन्यो। यति हो उहाँले भनेको।
हजुर
मैले धेरै यसलाई विस्तृत रूपमा अनुमान पनि गरिनँ, बुझिनँ पनि होइन।
हजुर हजुर
म धन्यवाद भन्छु नि भन्नुभयो। यति हो मेरो रेस्पोन्स।
एउटा शब्द दिनु धन्यवाद भन्छु भन्ने। हजुर
यहाँभन्दा बढी उहाँले पनि भन्नुभएन, मैले पनि जिज्ञासा राखेर के हो कसो पनि सोधिनँ, सक्यो।
हजुर
अनि हामी आफ्नो काममा फर्क्यौँ।
हजुर
अनि पछि चाहिँ त्यहाँको त्यो माने फाउन्डेसन, माने सासाङ भनेर भन्ने चाहिँ अब त्यहाँको विख्यात कवि अनि त्यहाँको चाहिँ फ्रिडम फाइटर अनि ठुलो बौद्ध भिक्षु पनि हुनुहुँदो रहेछ।
हजुर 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 हजुर
तिनवटा क्षेत्रको योगदान गरेको हुनाले उहाँको नाममा एउटा फाउन्डेसन बनाएर सरकार र प्राइभेट सेक्टर भएर चाहिँ धेरै ठुलो संस्था जसले चाहिँ 8-9 वटा विधामा पुरस्कार दिने, खेलकुदमा, साहित्यमा, दर्शनमा, पत्रकारितामा, फ्रिडम फाइटरलाई, शान्तिमा, विभिन्न।
हजुर हजुर हो हजुर हजुर। साहित्य हजुर, पत्रकारितामा। हजुर हजुर
अब शान्ति विधाको पुरस्कार चाहिँ अब नेल्सन मण्डेला, कोफी अन्नाले पनि पाउनु भएको रहेछ होइन।
हजुर हो
अनि अरू विधामा धेरै मान्छेहरूले, ठुल्ठुला मान्छेहरूले।
हजुर।
अनि मलाई चाहिँ पछि त्यहीँबाट तपाईँहरू नै साथीहरूले कसैले मलाई भन्नुभयो यहाँ चाहिँ धेरै ठुलो पुरस्कार चाहिँ तिम्रो नाममा घोषणा भएको छ भनेपछि मलाई त आश्चर्य लाग्यो।
हाम्रो एनसिसीबाट पहिला थाहा भएको थियो, अनि पछि अनि तपाईँलाई।
हो होइन भयो।
हजुर
अनि साथीहरूले फोन गरेर पनि बधाई पनि दिनुभयो।
हजुर।
म बधाई स्वीकार पनि गरिरहेको छु, तर के हो डिटेल थाहा छैन।
बुझेको छैन है।
छैन। अनि पछि लिसाङ्गीले नै मलाई चाहिँ नि सानो इमेल पठाउनु भएको थियो, तिमीलाई मान्य फाउन्डेसनले यस्तो यस्तो एवार्ड दिँदैछ, तिमी परिवारै आउनुपर्छ भनेर मलाई पठाउनु भएको थियो।
हजुर
अनि मैले अब परिवारै आउनुपर्छ भने सबै उहाँहरूले नै व्यवस्था गरिदिने हुनाले मैले छोरो थियो, आमा पनि काठमाडौँ आउनुभएको थियो।
हजुर।
अनि अब छोरोलाई पनि लिएर जा होइन, उहाँ जाँदा चाहिँ हामी श्रीमान श्रीमती मात्रै आयौँ।
सबै परिवारै आउनुभएको थियो नि होइन र? दुईजना मात्रै आउनुभयो। हो
अनि छोरो चाहिँ अब आमा भएकोले छोड्न मानेन उसैले, आमासँग छोरो छोडेर हामी गयौँ।
हजुर हजुर
उहाँ गइसकेपछि थाहा भयो सबै कुराहरू, पुरस्कार, त्यसको अरू त्यहाँ स्वर्ण पदक, नगद पुरस्कार, सम्मानपत्र सबै थियो।
हजुर हजुर।
अनि त्यो पुरस्कार लिने बेलामा फेरि त्यो महिलाहरूलाई चाहिँ एकदम धेरै सम्मान दिने चलन रहेछ त्यहाँ होइन।
गिफ्ट उपहारहरू दिने अब है।
हो, त्यहाँ अब जो जो पुरस्कार लिन जाने पुरुषहरू हुन्थ्यो उहाँका चाहिँ धर्मपत्नीहरूलाई पनि सम्मान स्थानमा राखेर एउटै मञ्चमा राखेर सम्मान गरेको त्यो गजबको कल्चर लाग्यो मलाई त्यहाँ। हामी पनि त्यसै गरी बस्यौँ र एकदमै सिनियर मान्छेहरू हुनुहुन्थ्यो, म सबभन्दा जुनियर थिएँ त्यो पुरस्कार पाउने।
हजुर हजुर हजुर।
त्यो एउटा खुसी के लाग्छ प्रेमजी मलाई भने त्यो पुरस्कार त दियो, त्यो पुरस्कार पाउने चाहिँ म दक्षिण एसियाको पहिलो पत्रकार र पहिलो नागरिक पनि रहेछु होइन।
हो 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 हो।
त्यो पुरस्कार पाउँदाखेरि म त खुसी भएँ नै, अचम्म पनि लाग्यो, खुसी पनि भएँ होइन।
हजुर हजुर। हामीसम्म खुसी भएको थियो त्यति बेला अन्त।
सबैभन्दा धेरै त्यहाँ बसेका नेपाली साथीहरू, तपाईँहरू सबजना साथीहरू हुनुहुन्थ्यो त्यहाँ।
हो नि हो नि हो नि।
पुरस्कार समारोहबाट बाहिर निस्किँदा नेपाली साथीहरूले मलाई हात हातमा बोकेर यसरी त्यो यसरी उफारेको सम्झिन्छु क्या।
हो
यति खुसी भएको थियो त्यो नेपाली सोसाइटी त्यहाँ।
हो नि।
त्यो खुसी चाहिँ मलाई त्यो पुरस्कारभन्दा अझ बढी
हामी त्यहाँ रोजगारी गर्नेलाई यति ठुलो योगदान दिनुभयो क्या त्यति बेला तपाईँले कि त्यो चिनारी गरिदिएर त्यो एकदमै खुसी लाग्छ क्या त्यो क्षणका चाहिँ।
सम्झिन्छु म। हो, त्यो बेलामा चाहिँ फेरि अर्को भने हाम्रो कवि, आदरणीय कवि दाईहरू मन्जुर, दिनेश अधिकारी, पद्मप्रसाद देवकोटा भनेको माघे लक्ष्मीप्रसादको छोरा, संयोगले हामी यहाँबाट हिँड्दा सँगै थियौँ, त्यहाँ फेरि भेट भयो क्या, त्यही प्रोग्राममा जानुभएको छ।
मन्जु हजुर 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 हजुर
यसरी त्यो मान्य पुरस्कार भयो। अब मैले चाहिँ नि त्यो पुरस्कार पाउँदाखेरि मैले सम्पूर्ण नेपाली पत्रकार साथीहरूलाई यहाँ बसेर बधाई दिएँ।
हजुर।
त्यो नगद पुरस्कार चाहिँ मैले पत्रकार महासङ्घमा 50% पत्रकार कल्याण कोषमा योगदान गरेँ 50%।
सबै त्यहीँ बुझाइदिनु भयो। हजुर हजुर हजुर।
त्यो दिँदाखेरि साथीहरूले मलाई आलोचना पनि गर्नुभयो।
50 पैसा कति हुन्थ्यो
त्यतिखेर 30,000 अमेरिकी डलर थियो, त्यसको 50%
भनौँ? 30 लाख त्यति बेलाको अवस्था 28-30 लाखै भनौँ न अब होइन, डलर थियो 25-30 25 20-25 लाख।
त्यतिखेर अलिक डलर कम थियो हजुर, त्यस्तै हो। अनि त्यो दिँदाखेरि साथीहरूले
त्यो तपाईँको आफ्नो व्यक्तिगत थियो नि, तर एउटा पत्रकारलाई
त्यो तर मैले चाहिँ नि कल्याण कोषमा योगदान गरेँ र सबै साथीहरू खुसी हुनुभयो क्या।
हजुर हजुर हजुर
मलाई त्यो अझ पुरस्कारको भन्दा बढी त्यसको मूल्य सम्झिन्छु सबै।
हजुर हजुर। त्यसबाट केही कुराहरू गरियो कि अझै पनि?
होइन, त्यो 50% चाहिँ पत्रकार कल्याण कोष भनेर हामीले बनाएको थियौँ महासङ्घमा पत्रकारहरूकै कल्याणको लागि।
हजुर हजुर हजुर।
त्यसमा थपेपछि त्यसले त अरूलाई काम गर्यो नि त, अरूलाई पनि त्यो काम लाग्यो।
ए हजुर हजुर।
अहिले पनि त्यसबाट बढिरहेको छ कोष, होइन।
कस्तो धेरै राम्रो है।
अनि त्यसरी गरियो।
त्यति बेला त्यो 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 अब त हजुर बोल्दै हो भने त्यो पैसाले तपाईँले आफ्नो लागि, स्वार्थको लागि, आफ्नो व्यक्तिगत सम्झनु, त्यति बेला त्यो पैसा जग्गामा लगानी गरिदियो भने कति हुन्थ्यो नि फेरि, होइन?
हजुर, हुन्थ्यो होला, हुन्थ्यो।
तर त्यो सोच्नु भएन नि तपाईँले, होइन?
अनि मलाई अर्को अब यहाँ मैले आफ्नो परिवारको कुरो जोड्न खोजेँ, त्यो कुरा चाहिँ मैले 50% त्यहाँ योगदान गरेकोमा चाहिँ मेरो बुवा आमा धेरै खुसी हुनुभयो।
हजुर हजुर।
त्यो पाएको कुरामा त खुसी हुनुहुन्थ्यो नि पक्कै, उहाँहरूलाई पनि गाउँघरमा सबैले बधाई दिनुभयो, होइन।
हजुर हजुर हजुर।
त्यो दिएको कुरा चाहिँ उहाँले चाहिँ नि धेरै ठुलो प्रशंसा गरेर मलाई आशीर्वाद पनि दिनुभयो, खुसी पनि व्यक्त गर्नुभयो क्या।
झन् ठुलो योगदान भयो नि त्यो त। हजुर है।
त्यो गर्नु पर्थ्यो, राम्रो काम गरिस् भनेर।
हो नि हो नि हो नि।
त्यो मलाई त्यही पुरस्कार प्लस कोरियामा नेपालीहरू खुसी भएको, अनि यो योगदान गर्दाखेरि चाहिँ अभिभावकहरू खुसी भएको, सबैले साथीभाइले पनि यो राम्रो गरिस् भनेर धन्यवाद दिएको चाहिँ मेरो जीवनमा पाउने विरलै उपलब्धिमध्ये महत्त्वपूर्ण उपलब्धि भन्ने मलाई लाग्छ कि खुसी।
धेरै राम्रो काम गर्नुभएछ है।
हजुर
जस्तो अब सर, अब 3 दशक बढी देशमा पत्रकारिताको अनुभवले होइन, अहिलेको जुन पत्रकारिता छ नि यसलाई कसरी हेर्नुहुन्छ?
हजुर।
3 दशकभन्दा बढी त पत्रकारितामा गइसक्नु भयो होइन?
अब पत्रकारिता चाहिँ यस्तो छ प्रेमजी, यो हामीले पत्रकारिता गर्दाको समय र अहिलेको समयमा ठुलो परिवर्तन छ।
फरक परिवर्तन धेरै।
प्राविधिक रूपमा अहिलेको पत्रकारिता बलियो छ, होइन, बलियो छ।
हजुर
काम गर्ने कठिनाइहरू कम छन्, सुविधा धेरै छ।
हजुर हजुर।
तपाईँ चाहिँ पहिला चाहिँ 4-5 जना मान्छेले काम गरेपछि एउटा समाचार तयार हुन्थ्यो भने अहिले एउटै मान्छेले 4-5 वटा काम गर्न सक्छ, होइन।
लेख्नु पर्थ्यो पुरै, होइन? हो नि।
पहिला एउटा रिपोर्टरले न्युज बनाउँथ्यो, त्यसलाई सम्पादन गर्ने अर्को मान्छे हुन्थ्यो, टाइप गर्ने मान्छे अर्को हुन्थ्यो, अनि प्रुफ हेर्ने मान्छे अर्को हुन्थ्यो।
हजुर हजुर हजुर।
फाइनल्ली सम्पादकले हेरेपछि बल्ल त्यो प्रकाशन हुन्थ्यो।
बल्ल पास हुन्थ्यो, बल्ल
अब अहिले म सम्पादक पनि छु, रिपोर्टर पनि छु, समाचार पनि बनाउँछु, अनि टेलिभिजनको कन्टेन्ट पनि बनाउँछु, होइन।
वक्ता पनि भयो। हजुर हजुर।
यता अनलाइन न्युज पोर्टलमा न्युज बनाएर सम्पादन गरेर पोस्ट गरेर बजारमा पनि मै पठाउँछु। किन अब तपाईँले डोमेनमा राखेर पोस्ट गरिदिनु भयो, त्यो त बजारमा गयो, अडियन्सको पहुँचमा पुग्यो नि त।
बजार गइगयो सिधै हाल। हो नि। हजुर हजुर
त्यसले गर्दा अहिले यसरी चाहिँ धेरै नै सुविधा भएको छ। तर अब यहाँले भनेको कुराको आशय मैले बुझेको सही हो भने पत्रकारिताको गुणस्तर चाहिँ हिजोभन्दा खस्केको छ।
हजुर। धेरै धेरै धेरै
हिजो हामी एउटा डिसिप्लिनलाई जहिले पनि अनर गर्थ्यौँ कि भाषामा कम्प्रोमाइज गर्नु हुँदैन, व्याकरण बिगार्नु हुँदैन, तथ्य र सत्यभन्दा दायाँ बायाँ लेख्नु हुँदैन, अनुमानको कुरो लेख्नु हुँदैन, कसैको बारेमा शङ्काको भरमा एकतर्फी सूचनाको भरमा समाचार बनाउनु हुँदैन, त्यसले हानि गरेपछि क्षतिपूर्ति गर्न सकिँदैन,
अनुशासनै छैन नि अहिले त। हो नि हो नि हो नि हो नि हो नि। व्यक्तिगत व्यक्तिगत कुरालाई त्यसरी गर्नु पाइँदैन पनि।
होइन। यस्ता केही मानकहरू जुन पत्रकारिताको हुन्, विश्वव्यापी मानकहरू, हाम्रा सिनियरहरूले त्यो सिकाउनु भयो र त्यसलाई हाम्रो जेनेरेसनले सकेसम्म फलो गर्ने कोसिस गऱ्यौँ।
हजुर हजुर।
हामीले पनि मिस्टेक गऱ्यौँ होला, पक्कै पनि भयो होला मिस्टेकहरू, तर ती मापदण्ड र मानकहरूलाई चाहिँ नि उल्लङ्घन गर्नु हुँदैन भन्ने कुराले हामीलाई निर्देशित गरिरह्यो।
हजुर हजुर।
आजसम्म पनि अब मैले अब अज्ञानतावश त्रुटिहरू भएका होलान्, होइन, भएका छन्, तर जानी जानी दुरुपयोग गर्न मलाई आँट आउँदैन, सक्दै सक्दिनँ म।
हजुर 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 हजुर। त्यो अनुशासनले गर्दाखेरि।
हाम्रो जेनेरेसन र त्यसपछिको जेनेरेसनले पनि त्यो गरेको छ। त अहिलेको सबै छाडा छन् भन्दिनँ, फेरि सबैलाई त्यो आरोप लाउनु मलाई अधिकार पनि छैन, तर अलिकति पत्रकारिताको स्वतन्त्रताको दुरुपयोग चाहिँ बढेको छ, दुरुपयोग भएको छ कि स्वतन्त्रतालाई तपाईँको स्वच्छन्दतामा गएर चाहिँ प्रयोग गर्न मिल्दैन,
हो हो। बढी स्वतन्त्र भयो जस्तो भयो कि फेरि, होइन? हो नि हो नि। तपाईँले त्यो स्वतन्त्रताको लागि मागेको त होइन नि त, स्वतन्त्रता होइन, एउटा स्वच्छ पत्रकारिता गर्नुहोस् भन्ने कुरा
होइन। अब अहिले तपाईँको डिजिटल प्लेटफर्महरू यति सजिलो भएको छ कि तपाईँले न्युज पोस्ट गर्ने बित्तिकै, पब्लिस गर्ने बित्तिकै लाखौँ हजारौँ मान्छेकहाँ पुग्छ नि, होइन।
हो नि हो नि।
त्यसमा तपाईँले गलत सूचना दिनुभयो भने हजारौँ मान्छे दिग्भ्रमित हुन्छन्।
गलत भयो नि त्यो सोचाइ, उसको सोच्ने हुँदैन, उसले बुझ्ने नै गलत भयो नि त्यो त।
त्यो त तपाईँको माइन्डमा, तपाईँको इन्फर्मेसन तपाईँको माइन्डमा जाँदाखेरि मैले गलत तथ्याङ्क, गलत सूचना पठाएँ भने त्यो त तपाईँमाथि मैले चाहिँ अपराध गरेँ हो नि, त्यो गर्ने अधिकार हुँदैन नि मलाई, होइन।
हो नि हो नि, डेफिनेट हो। हुँदैन हुँदैन हुँदैन।
तपाईँलाई सही, जस्तै मैले 10 लेख्नुपर्ने यथार्थ थियो भने तपाईँलाई मैले 100 भनेर पठाएँ भने तपाईँ 90 झुकिनु हो,
हो नि।
हो नि,
तपाईँले 90 बढाएर तपाईँले सुनेको कुरो अर्को साथीले भन्ने हुनु, अनि एक एक गर्दै त हजारौँमा पुग्छ, लाखौँमा पुग्छ होइन।
हो नि, हो नि, हजुर
त्यो गलत सूचना गयो भने त्यसलाई त ड्यामेज पनि त्यसै गर्छ नि त होइन।
हजुर हजुर,
त्यस्तो कैयौँ घटनाहरू हामी सम्झन सक्छौँ। र अहिलेको पत्रकारितामा चाहिँ अब नयाँ जेनेरेसन राम्रो छ, भाषाको ज्ञान छ, प्रविधिसँग एकदम फ्रेन्डली छन् उनीहरू होइन, एकदम स्मार्ट छन्, एकदम छिटो समाचार बनाउँछन्।
हजुर हजुर,
अब अहिले युट्युबको जमाना छ, युट्युबको माध्यमबाट धेरै कुराहरू तुरन्त तुरन्त बनाउँछन्। तर के छ भन्दाखेरि विश्वसनीयता चाहिँ कमजोर छ अहिले, किनभने कुनै पनि कुराको सबैभन्दा ठुलो सम्पत्ति भनेको विश्वसनीयता हो, रेपुटेसन
छिट्टो भाइरल हुने, पैसा कमाउने त्यतातिर लाग्यो क्या अहिले चाहिँ। अब मान्छे आर्थिक स्रोतलाई कसरी छिटो उपलब्ध गराउने भन्ने कुरामा चाहिँ अलिकति पत्रकारितामा चाहिँ अलिक अगाडि बढे जस्तो लाग्छ कि।
बढी। अहिलेको पत्रकारिताले विश्वसनीयता कमजोर बनाएर धन कमाउनेतिर लोभियो भने भोलि पत्रकारिता भन्ने बित्तिकै मान्छेहरूले नाक खुम्चाउने स्थिति आउन पो सक्छ कि होइन, विचार गर्नुपर्ने अवस्था छ।
हो नि, हो नि, सम्भावना हो नि, हो नि, हो नि,
तर सबैलाई म जेनरलाइज गर्दिनँ। अहिलेको जेनेरेसनमा पनि राम्रा मान्छेहरू छन्, एकदम राम्रा मान्छेहरू छन् होइन।
छ, हजुर,
हामीले हाम्रो जेनेरेसनले थाहा नपाएको, हामीले गर्न नसक्ने गरी एकदम एडभान्स स्मार्ट तरिकाले चाहिँ एडभान्स काम गर्ने जेनेरेसन अहिले पनि छ, राम्रो जेनेरेसन काम गरिरहेको छ अहिलेको।
हो हो,
तर त्यसको दुरुपयोग गर्ने पनि प्रतिस्पर्धा छ, प्रतिस्पर्धा नै छ होइन।
त्यतिकै छ फेरि, छ छ, त्यो हो,
तर यसबाट चाहिँ अब हाम्रो पाठकलाई, दर्शकलाई, श्रोतालाई त्यसले चाहिँ न्याय गरिरहेको छैन, त्यो चाहिँ सोच्नुपर्ने बेला छ यस विषयमा।
हजुर हजुर हजुर। जस्तो अब देशको एउटा पत्रकारिता भनेको अब जर्नलिस्ट भनेको चौथो अङ्कमा एउटा सम्झिने गर्छ, देशलाई एउटा विकासलाई अगाडि लम्काउने एउटा भूमिका पत्रकारिताको पनि हुन्छ कि। जुन चाहिँ मैले कोरियामा झन्डै 2 दशक कोरिया बसेँ म होइन, कोरियाको एउटा पत्रकारितालाई हेर्दाखेरि मैले त्यहाँ बुझेँ नि त होइन, यस्तो यस्तो खालको उनीहरूले पत्रकारिता गरिदिन्छ कि एकदमै स्वच्छ के, जे कुरा पनि प्रत्यक्ष देखाइदिने, उहाँ झुटो प्रत्यक्ष गर्दैन होइन।
हजुर।
पत्रकारिताले एकदमै स्वच्छ तरिकाले पत्रकारिता गरिदिनुहुन्छ र देशको विकासलाई पहिलो टेवा पुर्याउने पत्रकारिता जस्तो पनि लाग्छ कोरियाको कि, त्यति स्वच्छ पत्रकारिता गर्दैन। अब एक दुईजना त अब हुन्छ त्यो अब होइन, तर त्यस्तो हुनु चाहिँ अब पत्रकारिताले नगरिदिकन, जस्तो अब तपाईँले अब चौथो अङ्गको पत्रकारिता गर्दै जाँदाखेरि एउटा भूमिका खेल्नुभयो, स्वतन्त्रता ल्याउनु भयो पत्रकारिता प्रेसमा एउटा होइन, अब देख्नुभयो होला कति कुराहरू देशको स्थितिमा देख्नुभयो, भोग्नुभयो होइन, सबै भोग्दै जानु देशमा जुन अब तपाईँले विभिन्न अब नेतादेखि लिएर विभिन्न अब व्यवसाय गर्नेदेखि सम्पूर्णसँग तपाईँको एउटा जोडिँदै जाँदा होइन, अब कुटनीतिक भयो, अब तपाईँको यता अब के भन्छ निजामती कर्मचारीहरू भयो, यी सबै कुरा देख्छ।
जहाँ पनि हुन्छ त्यो।
नेपालमा एउटा करप्सन छ नि, भ्रष्टाचारको एउटा ठुलो उपयोग लागेको छ नेपालमा। त्यो भ्रष्टाचारलाई तपाईँले कसरी त्यति बेला कसरी चाहिँ तपाईँले चाहिँ गर्नुको कारण चाहिँ के रहेछ त्यो मेन नेपालमा भ्रष्टाचार बढी गर्नुको कारण?
अब यो एकदमै ठुलो क्षेत्र छ। यहाँले जुन प्रश्न गर्नु, यो सानो जवाफले, सानो स्पष्टीकरणले यसको सम्बोधन हुन सक्दैन होइन, एकदम धेरै छ।
हजुर हजुर,
मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजनीतिक नेतृत्व गर्ने मान्छे, खास गरी जसले सरकार चलाउँछ नि, सरकार चलाउन जनमत पाएको पार्टी, त्यसको नेतृत्व जो प्रधानमन्त्री हुन्छ, मन्त्रीहरू हुन्छन् होइन, अथवा राजनीतिक नेतृत्वमा बसेको मान्छे, कार्यकारी प्रमुख भएर बसेको मान्छे र चाहिँ राजनीतिक हिसाबले राज्य सञ्चालनका लागि छानिएका मान्छेहरूले
हो नि, हो नि, हो नि,
व्यक्तिगत रूपमा लोभिनु हुँदैन, पहिलो कुरा त होइन, लोभिनु भएन।
हो, धनमा लोभिनु भएन,
र तपाईँले चाहिँ नि एउटा स्पष्ट मार्गचित्र बनाउनु पऱ्यो कि यो यो काम गर्छु, यो काम गर्दिनँ भन्नु पऱ्यो र त्यो गर्नु पनि पऱ्यो, पारदर्शी हुनु पऱ्यो र पक्षपात गर्नु भएन, तेरो मेरो गर्नु भएन होइन।
भिजन देखाउनु पर्यो, हो नि, हो, हजुर
यो मान्छेको क्षमताको आधारमा, योग्यताको आधारमा, अनुभवको आधारमा मान्छे छानेर राइट म्यान राइट प्लेस भन्छन् नि, उपयुक्त ठाउँमा उपयुक्त मान्छे भनेर जुन भन्ने चलन छ, त्यस्तो खालको निर्णय गर्ने र नेतृत्वमा बसेको मान्छेले हुँदैन, नहुने कामलाई हुँदैन, हुने कामलाई गर्छु होइन, र नकारात्मक कुरालाई चाहिँ नो भन्न सक्ने नैतिक साहस हुनु पऱ्यो, नैतिक बल हुनु पऱ्यो होइन।
हजुर, हो, क्षमता हुनु, हो नि, हो नि, हो,
भनौँ न एकछिन हाम्रो सन्दर्भमा भन्दाखेरि प्रधानमन्त्रीको सिटमा पुगेको मान्छेले चाहिँ गलत कुराहरूलाई यो हुँदैन रोक, जसले ल्याए पनि, त्यो निजामती कर्मचारीले ल्याओस्, सेनाले ल्याओस्, प्रहरीले ल्याओस्, इन्टेलिजेन्सले ल्याओस्, राज्यका कुनै पनि अङ्गले यो काम गर्नुपर्छ भन्दा यो विशेषज्ञको राय परामर्श लिएर यो हुँदैन
हो नि, भन्ने सक्ने क्षमता हुनु पर्यो, नैतिक बल हुनु पर्यो।
त्यो नैतिक बल हुनु पर्यो क्या, होइन?
हजुर
त्यो गर्ने बित्तिकै तपाईँको नेपालमा धेरै अनियमितताहरू, अपारदर्शी कामहरू, करप्सनहरू, नेपालको नीतिलाई चाहिँ तलमाथि गरेर चाहिँ लुट्ने धन राष्ट्रिय ढुकुटीमा हस्तक्षेप गर्ने संवैधानिक शक्तिहरू छन् नि, जसलाई बिचौलिया पनि भन्छन्, हो त्यस्ता कुराहरूलाई चाहिँ हतोत्साहित गर्नको लागि नेतृत्वको त्यो नैतिक बल हुनुपर्छ।
हजुर हजुर हो हजुर हजुर
मैले अहिलेसम्म देखेको बुझेको होइन, र अहिले पनि त्यो प्रसङ्ग चलिरहेछ।
हो हजुर
अहिले नयाँ सरकार बन्दैछ, त्यसमा यस्तो चर्चाहरू भइरहेको सुन्छु। हामी कहाँ त्यसको अभाव देखियो हेर्नुहोस्।
हजुर
अब 2048 सालदेखि भनौँ, मलाई 2036 सालको जनमत सङ्ग्रहदेखिको घटना, राजनीतिक घटनाहरू अलिअलि मलाई आइडिया छ, तर 48 साल पछाडि
हजुर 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 त्यहाँ स्पष्ट बुझ्नु पर्दैन। हजुर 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 हो नि, हो हो
बहुमतको सरकार, मिलिजुली सरकार, दुई तिहाई नजिकको सरकार, धेरै सरकार बने नि होइन, शक्तिशाली सरकार बने। तर सबै सरकारहरूको चाहिँ एउटा के देख्यो भन्दाखेरि सुशासन बनाउने कुरा कसैको प्राथमिकतामा परेन, भाषणको मसला चाहिँ सबैको भयो।
हो
जनतालाई क्षणिक लोभ देखाउने, सपना बाँड्ने होइन, दिग्भ्रमित बनाउने होइन, तर के भयो भने केही पनि नगरिदिने।
ताली बजाउनु लाउने। हो
धेरै कुरो भएको छ नेपालमा यो बिचमा पनि धेरै कुरो भएको छ।
हो हो
तपाईँ ताप्लेजुङबाट यता आउँदा, म इलामबाट यता आउँदा जुन बेला नेपालको चाहिँ पूर्वाधार, सडक इत्यादि सुविधाहरू भनौँ न, धेरै चर्चा गर्न सकिन्छ त्यो कुरामा। जे जे कुरा हामीले भोग्थ्यौँ, देख्थ्यौँ, आज त आमूल सुधार भएको छ नि, त्यो पनि भएको छ होइन।
छ, धेरै छ।
त्यो कुरा भएकोलाई हामीले अन्यथा मान्नु हुँदैन।
हो
तर त्यो सबै भएको कुरालाई पनि केले छोप्यो त भन्दाखेरि नेतृत्वले गरेका गलत क्रियाकलापले छोप्यो, बदनाम गर्यो हेर्नु है, टुटायो।
रोजगारीलाई टुटायो मेन चाहिँ होइन।
अनि तपाईँको ठुल्ठुला अनियमितताका काम भए, अनियमितताको काम हुँदाखेरि के भयो, को हो यो भन्दाखेरि त प्रधानमन्त्रीको नाम आउँछ, मन्त्रीको नाम आउँछ होइन, अब अरू अरू निकायको पनि नाम जोडिन्छ हेर्नुहोस्।
हो नि हो नि हो नि
अनि अनुसन्धान गर्ने भनेर एउटा केही समिति आयोग बन्छ, अनि रिपोर्ट पनि आउँछ। खोइ रिपोर्ट भन्दाखेरि गाईले गुल्चो, खोइ खोलो बगायो सुक्यो भने जस्तो कैयौँ प्रतिवेदन पनि कता हरायो कता हरायो हुन्छ।
हजुर हो नि।
भनेको एउटा उदाहरणहरू धेरै छन् नि यहाँ, कैयौँ केसहरू छैन।
जिम्मेवारी भन्ने छैन।
भनेपछि हो यस्तो भएको हुनाले हामी कहाँ चाहिँ भ्रष्टाचार भयो। अनि जो तपाईँको नीति नियमलाई छलेर गलत किसिमले चाहिँ कमाउने उद्देश्य भएको मान्छे थियो, 10 जना थियो भने 20 जना हुँदै गयो, 30 जना हुँदै गयो। तिनी मान्छेलाई प्रयोग गरेर चाहिँ व्यक्तिगत लाभ लिन चाहने राजनीतिक कर्मीहरू भएपछि त झन् सजिलो भयो उनीहरूलाई होइन।
हो नि हो नि हो नि हो नि
को मन्त्री हुँदैछ भन्ने बित्तिकै फलाना हुँदैछ भनेपछि मन्त्रीका मान्छेको भिड लाग्ने भयो, कोसेली जान थाल्ने भयो, सिसार जान थाल्ने भयो, उपहारहरू जान थाल्ने भए, विदेश भ्रमणको प्रबन्ध हुन थाल्ने भयो।
हो नि हो नि
यस्तै यस्तै भइसकेपछि के भन्दा भन्दाखेरि तिनै सरकारहरूले गर्दै आएका राम्रा कामहरू पनि
त्यो लाने फेरि सबै बिचौली त होला नि।
बिचौले हेर्नुहोस् है।
हो नि है,
अब कतिसम्म भने नियम कानुन बदल्ने कुरामा पनि उनीहरूको भूमिका बढ्यो।
हो नि,
मन्त्रीलाई भनेको छ, मन्त्रीले भनेपछि हुन्छ भन्ने हो, हेर्नुहोस् है।
त्यही त
मन्त्रीले भनेको हुने होइन कि अरूले भनेको मन्त्रीले मान्ने अवस्था आयो हेर्नुहोस् है।
हो। कस्तो हो नि हो नि।
कैयौँ घटना छन्, अब त्यो लामो चर्चा गर्दाखेरि धेरै समय लाग्छ होइन, धेरै केसहरू भयो नि त बिचमा होइन।
हजुर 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 हजुर
त यो पछिल्लो भदौ 23-24 गतेको घटनाको पृष्ठभूमिमा त यही कुरो नि, यही कुरो हो नि।
हो, डेफिनेट हो, हो नि
क्लाइमेक्समा सोसियल मिडिया बन्द गरेको कुरा आयो टपिक्समा, त ब्याकग्राउन्डहरू विद्रोही बनाउने ब्याकग्राउन्ड त यिनै त हो नि।
हो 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 नि हो नि। अहिलेको अवस्था
त्यसो मलाई चाहिँ के लाग्छ भने यहाँलाई सोधेको कुरामा म टुङ्ग्याउँछु, यो भ्रष्टाचारको संरक्षण गर्छ कसैले भने राजनीतिक नेतृत्वले गर्छ।
हो
राजनीतिक नेतृत्व नै त्यसको मूल जिम्मेवार हुन्छ, जवाबदेही हुन्छ।
हो नि हो नि हो
त्यो भ्रष्टाचारको स्रोत बन्द गर्न सक्छ कसैले भने उसैले मात्रै सक्छ, उसैबाट थालिनु पऱ्यो नि।
हो डेफिनेट हो नि हो नि हो नि
होइन, जस्तो घरमा हामी घरका अभिभावक पनि हो नि त, हामीले घरमा चाहिँ बैठक कोठामा बसेर त्यही खैनी मोलेर त्यहीँ पड्काएर खायौँ, त्यही चुरोट खायौँ अथवा जे पनि गऱ्यौँ भनेदेखि त त्यहाँ बस्ने छोरी बुहारी छोराछोरी बाले खान्छ उतापट्टि बसेर त पनि पड्का खैनी भनेर अर्कोले उता खाइदिन्छ होइन।
हो नि। भनेपछि त छोरा बच्चा सबैले त्यही सिक्ने भयो नि। त्यो झन् बढी स्वतन्त्र भयो नि त्यो गर्दा।
आनन्द हो नि, ए बुढाले खाइरहेछ हामीलाई के डर हुन्छ, त्यो बढ्दै जान्छ नि त।
हो नि हो नि हो
तर घरको मुख्य मान्छे अनुशासित छ भनौँ न, खान बसेको टेबलमा पनि उसले तरिकासँग खान्छ, अरूलाई पनि खाएको कुरामा चाहिँ खाने तरिका सिकाउँछ, यसो गर्नु हुँदैन यसरी गर्नुहुन्छ भने साना साना कुरा सिकाउँछ, आफू त्यो रुटिनमा बस्छ भनेदेखि त घरमा पनि केटाकेटीहरू चकचक गर्दैछन् भने बाउ आउँदै गरेको थाहा पाए, भर्याङ बजेको थाहा पायो भने त सतर्क हुन्छ नि होइन।
हजुर हो नि। गर्नु बित्तिकै नै
तपाईँ हामी त त्यसरी हो क्या त
मेरो हाम्रो बुबाले खाक गर्नुहुन्थ्यो कि झन्डै 5-6 मिटर घर आउने बेलामा हाउ गर्नु बित्तिकै हामी चाइन्चु भइहाल्ने कि एकदमै कि।
गर्दै आउने सतर्क हुने होइन। त्यो भने त अनुशासन हो नि त।
हो नि हो नि
हाम्रो पनि प्रधानमन्त्रीले अथवा विभिन्न राज्यका निकायका मुखियाहरूले, पार्टीका शीर्ष नेतृत्वहरूले पनि त्यो अनुशासनमा बसेको भए त यो अराजकता आउनु थिएन नि।
हजुर हो नि। अरूभन्दा पनि नेपालमा मेन विडम्बना चाहिँ हाम्रो युथहरू दिनमा 1500 2000 बाहिरिन्छ एउटा रोजगारीको सिलसिलामा। अब उच्च शिक्षा अध्ययन गर्छु भनेर विदेश अस्ट्रेलिया, अब युएसदेखि विभिन्न देशमा, कोरिया, जापान पनि जाने गर्छन्। तर उच्च शिक्षाभन्दा पनि पहिलो उहाँ उच्च शिक्षा त बहाना मात्रै हो, गएर गर्ने रोजगारी नै हो कि। नेपालमा युथहरू छैन भने कुनै पनि व्यवसायदेखि लिएर कुनै पनि कुराहरू व्यापार बिजनेसदेखि लिएर कुनै पनि फस्टाउन सक्दैन कि। युथ एकदमै चाहिन्छ।
हजुर।
सबैलाई रोक्नु नसके तापनि 1-2%लाई रोक्नु सकिँदैन, तर धेरै युथ चाहिँ नेपालमा बस्नुपर्छ, रोजगारी सिर्जना हुनु पर्यो। हाम्रो सानो देश त छ नि एउटा होइन, जुन अब अहिले नेपालमा अब राजनीतिक पनि परिवर्तन भएको छ होइन, अहिले देशको राजनीति देशको अवस्थालाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब यो दुईवटा कुरा, एउटा यहाँले युथहरूको कुरा गर्नुभयो होइन।
हजुर
अब युथहरू बाहिर जानुपर्ने कुरा त एउटा रोजगारीको कुरा हो, यहाँले स्वयं अनुभव गर्नुभएको छ होइन, धेरै साथीहरू त्यसरी जाँदाखेरि अब कतिपय अप्रिय कुराहरू पनि भए, कतिले जीवन गुमाउनु भयो, अङ्गभङ्ग भयो कतिको होइन, होइन त्यही त, त्यस्तो त्यो परिवारसँग बिछोड हुनु पऱ्यो, त्यस्ता कैयौँ पीडादायी कुराहरू मनमा छन्, स्मृतिमा छन् होइन।
हो, हजुर, म पनि हो नि, मैले आमै गुमाएँ कोरिया बसेर होइन। हजुर हजुर
त्यसका बावजुद त्यो क्षति बाहेकको कुरा गर्दाखेरि बाहिर गएका युवाहरूले आर्जन गरेको स्रोत साधन स्वदेश फर्किँदाखेरि त्यसको सदुपयोग भएको अथवा सदुपयोग हुन नसकेको कुराहरू पनि छन् होइन।
हो,
तर एउटा मलाई के लाग्छ भने अब यो पीडादायी कुरालाई छोडिँदाखेरि बाँकी कुरा चाहिँ बाहिर गएको युवाहरूले जुन सिप सिकेर स्रोत आर्जन गरेर स्वदेश फर्केर लगानी गर्ने, त्यसबाट चाहिँ उपार्जन गर्ने, रोजगारी दिने होइन, देशको मौलिक उत्पादनहरूको चाहिँ प्रवर्धन गर्ने कामहरू गरिरहेछन्।
हजुर हजुर
यहाँ एकजना स्वयं उदाहरण हुनुहुन्छ।
हजुर,
जस्तै नेपाल कोरिया उद्यमी सङ्घ, व्यवसायी सङ्घ बनाउनु हो, त्यसमा ठुलो एउटा टिम कोरियाबाट फर्केको साथीहरूको एउटा सङ्गठन भयो नि त होइन, यहाँहरूले गर्दाखेरि अब अरू देशबाट फर्किएको साथीहरूले पनि त्यस्तो सङ्गठन बनाउनु होला भोलि प्रेरणाले होइन।
त्यो पनि भयो। हजुर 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 पनि सल्लाहकार हुनुहुन्छ। हजुर हजुर, हो नि हो नि।
त इक्जाम्पल मैले कोरियाको प्रसङ्ग, अब यो कोरिया टक्स पनि भएको हुनाले होइन, मैले होइन कोरियाबाट फर्केका रिटर्नी साथीहरूले नै नेपालमा धेरै किसिमका उद्योग व्यवसाय गर्नुभएको छ
अहिले विदेशमा जानेमा सबभन्दा बढी चाहिँ कोरियाबाटै बढी नेपालमा गइरहेको छ।
होइन। त्यस कारणले यो चाहिँ एउटा पोजिटिभ कुरा हो।
हजुर
यो सिप यहाँ ल्याउनु भएको छ, स्रोत पनि यहाँ ल्याउनु भएको छ, आफूले मात्रै गरी नखाएर रोजगारी पनि दिनुभएको छ होइन।
हजुर
भन्नु सानै सङ्ख्यामा भए पनि तपाईँहरूको यो समुदायले युवाहरूलाई यही गरी खान सकिन्छ भन्ने त बनाएको छ नि त होइन।
हजुर हजुर हजुर, केही एउटा सानो प्रेरणा।
हो, मैले यो इक्जाम्पल किन दिएको भने हिजो गएको कुरामा अब दुःख मान्नुहुन्न, गएकाहरूलाई यहाँ फर्काउन प्रयास गर्नुपर्छ। अब जुन नयाँ सरकार हो, अब जुन नयाँ सरकार बन्दैछ नि होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले 2/3 नजिकको मत पाएको छ जनादेश, यो एकदमै ऐतिहासिक घटना, आमूल परिवर्तनको कुरा उहाँहरूले भन्नुभएको छ, सुशासनको, भ्रष्टाचार शून्यताको कुरा गर्नुभएको छ होइन।
अब जानेलाई रोक्नु पर्यो है। हजुर हजुर, हो नि, ऐतिहासिकै हो नि। हजुर हजुर हजुर,
यो होपलाई उहाँहरूले कार्यान्वयन गर्न सक्नुहोस्। त्यो कार्यान्वयन गर्ने क्रममा चाहिँ युवाहरूलाई यहाँ यही गरी खान सकिहालिन्छ नि।
सक्छ।
हाम्रै पहाड पर्वत खेत बेसीमा कैयौँ कुराहरू छन्, हाम्रै कुराहरूलाई प्रवर्धन गरेर चाहिँ हामी यहीँ धेरै कुरो गर्न सक्छौँ।
हो नि हो नि हो नि
हाम्रै ठाउँ देशको चाहिँ विभिन्न ठाउँ यस्ता छन् जहाँ तपाईँले पैसा तिर्ने बित्तिकै तपाईँ पुग्न सक्नुहुन्न होइन।
हो नि हो नि,
यस्ता यस्ता तीर्थस्थलहरू छन्, यस्ता यस्ता पर्यटन केन्द्रहरू छन्, हो त्यहाँ जानै सकेका छैन।
हिमशृङ्खला त्यत्तिकै छ है।
हामी युरोप, अमेरिका, स्विजरल्यान्ड त जान सक्छौँ नि होइन।
हो नि, नेपाल विश्व देख्छ क्या, नेपालमा विश्व छ कि।
त नेपालभित्र यस्तो यस्तो तपाईँको चाहिँ सांस्कृतिक, पुरातात्विक, धार्मिक सङ्ग्रहालयहरू छन् जुन नेपालीहरूले हेरेकै छैन।
हो नि, छैन नि,
तपाईँले विश्व ब्रह्माण्ड घुम्दाखेरि केही कुरा देख्नु होला, तर आफ्नै देशभित्र तपाईँले दर्शन गर्ने यति धेरै ठाउँहरू छन्, मैले पनि धेरै घुम्नु पाएको छैन, सुनेको छु होइन धेरै।
चेप चेप कुना कुना सबै छ, सम्पदाहरू छ नि। छ। हजुर हजुर
त त्यो दर्शनीय ठाउँहरूलाई तपाईँले चाहिँ दर्शन योग्य बनाउनु भयो, मान्छेको त्यहाँ पुग्न सक्ने पहुँच बनाइदिनु भयो, त्यहाँ जाँदा मान्छेलाई चाहिँ बस्न सक्ने एउटा पूर्वाधार बनाइदिनु भयो भने त तपाईँ आफ्नै देश घुमेर तपाईँको जिन्दगी रमाइलो हुन्छ नि होइन।
हो नि हो नि हो नि हो नि
त्यो कुरा होइन। त युवाहरूलाई यहीँ रोक्न सक्ने त्यस्ता उपायहरू छन्। मैले यो एउटा सानो प्रसङ्गमा मात्रै चर्चा गरेको। हाम्रै देशको बारेमा चाहिँ नि प्रशस्त डिबेट गर्न सकिन्छ होइन।
हो नि
हाम्रो अब जस्तै नेपालमा पर्यटन बोर्ड भनेर चाहिँ बनाएको छ होइन।
हो नि
पर्यटन बोर्डले आफ्नो किसिमको काम गरेर नेपाललाई चिनाउने, नेपाललाई बनाउने र नेपालीहरूलाई आफ्नै देशभित्र काम गर्ने स्कोप छ। यही सारा कुरो छ। यही नेपालको गाउँमा बसेर विशेषज्ञ हुन सकिन्छ।
हो नि
तपाईँले संसारका प्रख्यात विश्वविद्यालय पढ्नै पर्दैन नि।
हो नि हो नि,
नेपालको हरेक गाउँको अध्ययन गर्नु भने तपाईँ एउटा विज्ञ भएर निस्किनुहुन्छ।
डेफिनेट छ
त्यो त छ नि त। तपाईँको ताप्लेजुङमा छ, हाम्रो मेरो इलाममा छ।
छ नि।
प्रत्येक जिल्लामा प्रत्येक गाउँमा विशेषज्ञ बनाउन सक्ने त्यहाँ ज्ञानका स्रोतहरू छन्, अध्ययन गर्ने ठाउँहरू छन् नि होइन।
हो, यस्ता कुराहरूको स्कोप चाहिँ यो सरकारले खोजोस् होइन, युवाहरूले त्यहाँ जान प्रेरित गरोस्, उनीहरूले पढुन् नेपाल होइन, नेपाल पढुन्।
त्यही अनुसारको पारिश्रमिक पनि पायो भने त जो पनि
कस्तो छ प्रेमी भन्दाखेरि विदेशीहरू नेपाल घुम्न आउँछन् होइन, हिमाल चढ्न जान्छन्, विभिन्न पदमार्गहरू चाहिँ भ्रमण गरेर आउँछन्, किताब लेख्छन्, फोटो कलेक्सन गर्छन्, भिडियो बनाउँछन्,
नाकबाट सिगान आइरहेको बच्चाको फोटो खिच्छ।
खिच्छन् होइन।
त्यो फोटो मैले जर्मनमा देखेँ कि यति ठुलो बड फोटो बनाएर राखेको जर्मन रेस्टुरेन्टमा है, नेपालबाट बच्चाको फोटो खिचेर रेस्टुरेन्टमा चाहिँ डिस्प्ले गरेछ कि त्यो लाखौँमा गइरहेको छ मान्छे त्यो फोटोहरू के
हजुर, हो। त हाम्रो चाहिँ नि दुःख दरिद्रता, हाम्रो पीडा वेदनाहरू बाहिरका मान्छेले खिचेर बेचेर कमाएका छन्।
हो नि, धनार्जन गरिरहेको छ।
अनि उनीहरूले लेखेको किताब हामी पढेर ओहो म त भव्य फलाना लेखेको किताब पढिरहेको छु भनेर धाक दिन्छौँ।
हो, फल्ना देशको मान्छेले हाम्रो देशको बारेमा लेखेछ भनेर।
होइन, यो त बेस्ट सेलर बुक हो, म त यो किताब पढिरहेको छु भनेर धाक दिने के, मै धाक दिने, तपाईँ धाक दिने, सबैले धाक दिने होइन।
हो नि, हो नि, आफ्नै देशको लगेर उनीहरूले गरिरहेछ है।
अनि त्यो हाम्रो गरिबीलाई बेचेर उनीहरूले पैसा कमाइरहेछन्।
प्र्याक्टिकल हो नेपाल त एउटा अहिले त।
त हाम्रो मान्छे, हाम्रो युनिभर्सिटी पढेको विद्यार्थीले मास्टर्स सकिसकेपछि त गाउँ जाओस् न,
हो नि, आफ्नो क्षेत्रलाई विकास गरोस् न त।
हो जाओस् भनेर मात्रै हुँदैन, उसलाई त्यहाँ जानलाई वातावरण बनाइदिनु पर्छ सरकारले, नीति बनाइदियोस्।
हो नि, हो नि, हो नि,
तिमी विश्वविद्यालयको यो लेभल सकिसकेपछि तिमी 2 वर्ष गाउँ बस,
त्यही हो, आफ्नो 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 क्षेत्रलाई विकास गर।
त्यहाँ जाऊ, कोदोको बारेमा अनुसन्धान गर, सिस्नुको बारेमा गर, त्यो मार्सी चामलको चाहिँ धानको अध्ययन गर
हो नि, हो नि, हो नि। सुदूरपश्चिम अझै कति राम्रो छ देश है।
होइन, देशका विभिन्न ठाउँमा फल्ने उत्पादनहरू, कृषि उपजहरूको बारेमा अध्ययन गर, किसानहरूको अध्ययन गर होइन, त्यसको बारेमा लेख किताब भने त अहिलेको जेनेरेसन त विश्व स्तरको चाहिँ अङ्ग्रेजीमा लेख्न सक्छ, हाम्रो भाषामा त लेखि नै हाल्छ होइन।
हो नि, छ नि, हो नि,
त हाम्रै मान्छेले यहीँ अध्ययन गरेर कुना काप्चा डुलेर घुमेर सम्पूर्ण मौलिकताको बारेमा चाहिँ लेख्यो भने त हाम्रो किताब बेचेरै देश धनी हुन्छ
हो नि। आफू पनि विकास भयो, आफूलाई पनि चिनायो, देशलाई पनि चिनायो, धनार्जन पनि भयो है।
होइन, भयो। त्यसो हुनाले नेपालमा चाहिँ तपाईँको धेरै कुरो छ, धेरै कुरो छ।
छ सम्भावनाहरू धेरै छ। अब सम्भावना अब अहिलेको सरकारले बालेनजी प्रधानमन्त्री बन्ने एउटा लाइनमा हुनुहुन्छ होइन, उहाँलाई बधाई पनि छ, राम्रै काम गर्नुहुन्छ भन्ने पनि विश्वास छ होइन।
गर्नुहोस्, गर्नुहोस्, शुभकामना।
अब अनि अर्को चाहिँ अब जब तपाईँ पनि एउटा पत्रकारितामा जाँदै गर्दा गर्दै गर्दाखेरि अब पत्रकार महासङ्घको महासचिव पनि हुनुभयो, अध्यक्ष पनि हुनुभयो होइन, अब मान्य पुरस्कार पुरस्कृत धेरै कुराको पुरस्कृत पनि हुनुभयो होइन। तपाईँलाई कुनै दलले अथवा पार्टीले हाम्रो पार्टीमा अब आउनुपर्छ भने कसैले यसो प्रस्ताव गर्नु भएन?
मलाई पार्टीमै आउनुहोस् भनेर त कसैले भन्नु भएन होइन। मैले चाहिँ यो विषयमा मेरो तपाईँले राम्रो प्रसङ्ग मौका दिनुभयो मलाई यो कुरो भन्न।
हजुर
म पत्रकारितामा लागेपछि 2-3 वर्ष काम गर्दा गर्दा चाहिँ 46 सालको परिवर्तन भयो।
हजुर
त्यसपछि अब मेरो चाहिँ कस्तो भने मेरो फ्यामिली मेम्बरहरू नेपाली कङ्ग्रेससँग नजिक हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होइन।
हजुर हजुर हजुर।
बसाउठा उहाँ
इलाममा त अझै एमाले बढी होइन? ए त आफ्नो आफ्नो फेरि हुन्छ नि त्यहाँ।
होइन, त्यहाँ त अब सबै छन्, सबै पार्टीहरू होइन। अब सङ्गत त मेरो वामपन्थी साथीहरू, मेरो समकालीनहरू धेरै वामपन्थी साथीहरू छन्, वामपन्थी विचारसँग आबद्ध भएको, तर मेरो मित्रताले त्यसलाई छुँदैन, त्यो अर्कै चिज होइन।
हजुर
अहिले पनि धेरै साथीहरू त्यस्तो मेरो छन्। र त्यो फ्यामिली मेम्बर्सहरूको त्यो कनेक्सन भए पनि मलाई चाहिँ नि पोलिटिकल्ली कुनै पार्टीसँग जोडिनुपर्छ भन्ने लागेन कि।
हजुर
र मेरा केही सिनियर मेम्बरहरूले मलाई भन्नु पनि भयो, पत्रकारिता गर्ने भए चाहिँ राजनीतिक दलको सदस्य नहुनु भनेर मलाई भन्नुभयो।
हजुर हजुर
खास गरी मेरो दाई हुनुहुन्छ, ठुलो आमाको छोरा धर्म गौतम, जो बिपी कोइरालाको शिष्य पनि हुनुहुन्छ, उहाँले लामो समय उहाँसँग बसेर काम गर्नुभयो।
हजुर हजुर हजुर
उहाँ चाहिँ मेरो अब एकदम नजिकको, हामी दाजुभाइ नै पनि भयौँ र एकदम धेरै सङ्गत गरेको।
हजुर हजुर।
उहाँले नै मलाई भन्नुभयो कि यो त्यो राजनीतिक दलको सदस्य चाहिँ नहुनु पत्रकारिता गर्ने भए,
हो नि, हो नि, पत्रकारितामा स्वच्छ गर्नु पऱ्यो कि
कि दलमा आबद्ध हुनु कि पत्रकारिता गर्नु।
पत्रकार छोड्नु, एउटामा एउटा छोड्नु, दुइटामा एउटा छोड्नु पऱ्यो।
उहाँले मलाई पार्टी जोइन गर भनेको भए म सायद गर्थेँ होला होइन।
हजुर हजुर,
त्यसरी मैले त्यही बेलादेखि मलाई के लाग्यो भने पत्रकारिता गरेपछि राजनीतिक दलको सदस्य हुनु हुँदैन भन्ने कुराले मलाई प्रभावित पार्यो निरन्तर।
हो नि, एकदम राम्रो।
अब पछि आएर चाहिँ के भयो भने म नेपाली काङ्ग्रेसको तत्कालीन सभापति पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालासँग उहाँको जीवनको पछिल्लो 10 वर्ष मैले अलिक क्लोज भएर काम गर्ने मौका पाएँ, मुभमेन्टकै कारणले, विभिन्न कारणले।
हजुर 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 हजुर
अरू नेताहरू छन्, मेरो राम्रो चिनजान छ, धेरै बसाउठा पनि गरियो, अहिले पनि भेटघाट हुनसक्छ होइन।
हजुर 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 हजुर
उहाँले चाहिँ मलाई पार्टीको प्रचार समितिमा बस्नलाई भन्नुभएको थियो।
हजुर हजुर।
मैले यही कुरा भनेर हजुर मैले मानिनँ।
नेपाल काङ्ग्रेसको। हजुर हजुर
अनि त्यसपछि पनि आएका सभापतिहरूले पनि भन्नुभयो, एकचोटि त नोमिनेसन गरिसके पनि मैले फिर्ता गर्न अनुरोध गरेँ।
हजुर हजुर हजुर
र मैले त्यसरी त्यो संलग्नता चाहिँ मैले कहिले पनि एक्सेप्ट गरिनँ र भविष्यमा पनि मलाई कुनै राजनीतिक दलको सदस्य हुने मेरो इच्छा योजना छैन।
हजुर। त्यसो भने अब हामीले कसरी बुझ्नु पऱ्यो भने विष्णु स्टोरी 34 वर्षको पत्रकारिताको एउटा गर्दै जाँदाखेरि स्वच्छ र एउटा अनुशासित पत्रकारिता गर्नुभयो भनेर हामीले त्यसरी बुझ्नु पऱ्यो, होइन?
त्यो प्रयासमा छु। अब स्वच्छ कति भयो त्यो दर्शकले निष्कर्ष निकाल्ने कुरा हो, मैले पनि दाबी गर्नु मिलेन होइन।
है? हजुर हजुर
अब राजनीतिक दलको संलग्नताको हिसाबले म स्वतन्त्र छु, त्यसमा चाहिँ डाउट छैन, म दाबीका साथ भन्न सक्ने भएँ।
हजुर हजुर
पत्रकारिताको अभ्यास गर्दाखेरि जानी नजानी कोही मान्छेलाई अन्याय पनि भयो होला, कतिलाई चित्त पनि दुख्यो होला।
हजुर हजुर। त्यो भन्नु खोजेको होइन, कुनै पनि अब कुनै पनि करप्सन केही नगरिकन एउटा एकदम स्वच्छ र अनुशासित भएर आफ्नो पत्रकारितालाई मात्रै योगदान पुर्याउनु भयो भन्ने कुरा होइन।
त्यो चाहिँ अब त्यो चाहिँ गर्नु हो।
त्यही नै सबभन्दा ठुलो। तपाईँले त्यो त्यो त्यतातिर लाग्नुभयो त तपाईँ त्यसलाई ल्यान्ड क्रुजर कुदाएर हिँड्नुहुन्थ्यो होला नि, अझै पनि पैदल यात्रा गर्नुहुन्छ होइन?
त्यस्तो सपना दिगो हुँदैन, सुविधा त हो तर सपना दिगो हुँदैन।
त्यही त अहिले तपाईँ
एउटा चाहिँ के छ प्रेम सर भन्दाखेरि यो राजनीतिक दलसँगको सम्बद्धताको कुरा गर्दाखेरि अब हामी कहाँ चाहिँ नि राजनीतिक दलहरूले म अब यो आक्षेप लगाएको भन्यो भने पनि म त्यसमा अन्यथा मान्ने छैन।
हजुर हजुर हजुर
राजनीतिक दलहरूले पनि पेसा व्यवसायलाई स्वतन्त्र रहन दिएनन्, एउटा दुःखद कुरो छ क्या।
हजुर हो नि,
सबै पार्टीले, नेपाली काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, जुनसुकै दल, मधेसी दलहरू होइन हो, किन दिएनन् भन्नुहुन्छ भन्दाखेरि सबै व्यवसायी मानिसहरूलाई दलीय संलग्नता अनुसारको सङ्गठन बनाउन लगाए, प्रेरित गरे होइन।
हजुर। हजुर अहिले चलेको पार्टीहरू 4-5 वटा होइन? हो नि, हो नि, हो नि।
अब निजामती कर्मचारी सङ्गठन भन्ने एउटा सङ्गठन थियो कर्मचारीहरूको, पछि त्यहाँ सङ्घ र सङ्गठन भयो होइन।
एउटा विद्यार्थी युनियन बनाइदियो फेरि होइन? अब
विद्यार्थी सङ्गठन त छँदै थियो, पार्टीका भातृ सङ्गठन छँदै थियो।
त्यो भारतीय सङ्गठन 46 साल उता बनेको हो, 46 साल पछाडि।
पछि पहिला भूमिगत रूपमा पनि थियो, भूमिका नेवी सङ्घ अनि अन्यराष्ट्रिय भनेर यस्ता थिए।
अँ अँ अँ
तर मैले पेसाको सङ्गठनको कुरा गरेँ होइन। अब अहिले हाम्रो पत्रकारहरूमै तपाईँको चाहिँ नेपाली काङ्ग्रेसको सँग सहानुभूति राख्ने पत्रकारहरूको छुट्टै सङ्गठन छ, एमालेको छुट्टै, माओवादीको छुट्टै, राप्रपाको छुट्टै, मधेसवादी दलहरूको छुट्टै, अलग अलग।
हजुर हजुर
तपाईँले पत्रकारहरूको चाहिँ यति धेरै सङ्गठनहरू छन्।
हजुर
कुन पत्रकार भन्दाखेरि तपाईँको चाहिँ म काङ्ग्रेस नजिकको, एमाले नजिकको, फलाना नजिकको भन्ने, ती सबैजनालाई फेरि एउटा के लोभ छ भन्दाखेरि नेपाल पत्रकार महासङ्घ चाहिँ आफ्नो ग्रिप कब्जामा हुने। पत्रकार महासङ्घ सबैको संस्था हो, छाता सङ्गठन हो, 2012 सालमा स्थापना भएको संस्था होइन, यति लामो इतिहास छ।
हो नि, हो नि।
त सबैलाई पत्रकार महासङ्घ चाहिने र आफैलाई मात्रै चाहिने,
एउटा कस्तो भने लोभ भनौँ न, कब्जा गर्नु खोज्ने,
कब्जा गर्ने क्या, मनस्थिति नै कब्जाको होइन। अब एउटा पत्रकारले यो पत्रकार महासङ्घ आगामी नेतृत्व चाहिँ नेपाल पत्रकार के नेपाली काङ्ग्रेस सम्बद्ध, नेपाल प्रेस युनियनको अथवा एमाले सम्बद्ध प्रेस चौतारीको त्यो नेतृत्व सभापतिदेखि तलसम्म हाम्रो हुनुपर्छ है
फल्ना पुग्नुपर्छ है, त्यो भएपछि हामीले काम गर्नु सजिलो हुन्छ है।
भनेर कब्जाको मनस्थितिमा काम गरिसकेपछि त्यो संस्थाको हैसियत के हुन्छ?
त्यही त नि, त्यहाँ निष्पक्ष नजाने भयो त्यहाँ फेरि अब भएन।
भएन नि होइन। तर मैले चाहिँ नि सौभाग्यवश मैले पत्रकार महासङ्घको केन्द्रीय सदस्य, सचिव, महासचिव र सभापतिसम्मको पदमा बसेर काम गर्ने मौका पाएँ होइन।
हजुर
अझ तपाईँको पहिला इलाम पाँचथरको दुईवटा शाखा मिलाएर संयुक्त शाखा बनाउँदा पनि त्यसको फाउन्डर सदस्य हो, त्यहाँदेखि सुरु भएको सङ्गठन हो।
हजुर हजुर हजुर
मैले चाहिँ कुनै पनि पार्टीको सिफारिस अथवा टिकट लिएर, टिकट मागेर चुनाव लडिनँ।
आफ्नो दक्षताले पुग्नु भयो।
मैले काम गरेँ। मेरो सबभन्दा ठुलो शक्ति भनेको मित्रता हो।
हो नि, हो नि, हो नि।
मैले साथीहरूलाई अब कतिलाई चित्त पनि दुखाएँ होला, त्यो अर्कै कुरा हो।
हजुर र मेरै मित्रता 20 वर्ष किन गयो भन्ने यहीँबाट पनि एउटा बुझ्नु पऱ्यो नि, हो कि भन्नुहोस् न।
हजुर हो नि,
बिचमा हाम्रो तपाईँकोबाट हाम्रो के भयो त, यो मित्र यहाँसम्म पुग्थेन नि हामी।
हो नि। त्यसमा मेरो चाहिँ यो मलाई त्यसरी जानको लागि सहयोग गर्ने सबभन्दा ठुलो शक्ति भनेको मेरो मित्रता हो।
हो नि।
मलाई चाहिँ नि अब दलीय हिसाबले विभिन्न सङ्गठनमा आबद्ध भएको साथीहरूले पनि यो पत्रकार महासङ्घको चुनावमा मलाई चाहिँ सहयोग गरे कि निस्वार्थ ढङ्गले, एकदमै निस्वार्थ सहयोग मैले पाएर काम गरेँ।
हजुर। ए हजुर
र फाइनल्ली काम गर्दाखेरि पनि अब सङ्कटको बेलामा काम गर्दाखेरि मैले सबै साथीहरूको साथ पनि पाएँ।
हजुर
अब एक किसिमले सफल पनि भयो भनौँ न सङ्कटको बिचमा पनि।
हजुर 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 हजुर।
त्यहाँदेखि मलाई के लाग्छ, मैले आफ्नो कुरो गरेको नठानियोस्, मलाई के लाग्छ भन्दाखेरि म हरेक प्लेटफर्ममा भन्छु, पत्रकारहरूले दलीय सम्बद्धता तोड्नुपर्छ, व्यक्तिगत रूपमा झुकाव राख्नुहोस्।
हो नि, हो नि, डेफिनेट एकदम। पत्रकारिता स्वच्छ गर्नु पऱ्यो, एउटा स्वच्छ देखेको कुरालाई जनता सामु देखाइदिनु पऱ्यो।
र नेपालको अघि तपाईँले प्रश्न गर्नुभएको थियो पत्रकारिताको विश्वसनीयताको विगतको र अहिलेको कम्पेयर गर्दाखेरि मैले एउटा कुरो यो जोड्दाखेरि सान्दर्भिक पनि हुन्छ प्रेमजी, कि दलीय आबद्धता कायम रहेको बेलामा पत्रकारिता स्वच्छ हुन्छ, निष्पक्ष हुन्छ, तथ्यपरक हुन्छ, वस्तुपरक हुन्छ भनेर मान्छेले विश्वास नगर्न पाउँछ कि।
हो, डेफिनेट हो।
किनभने जस्तै म कुनै दलीय सङ्गठनमा पदाधिकारी छु भने मैले लेखेको समाचार एकदम स्वच्छ छ है भन्यो भने नि मेरो सम्बद्धता हेर्छ मान्छेले क्या, तिमी त फलान पार्टीको नजिकको सङ्गठनमा छौ नि,
हो नि, हो नि, हो नि, हो। उतापट्टि ढालेर लेखेको छ अलिकति है।
हो, मलाई शङ्का गर्ने अधिकार उसलाई हुन्छ होइन।
हो हो
त्यहाँ पत्रकारिताको गुणस्तर र विश्वसनीयता कमजोर बनाउनमा घुमिफिरी राजनीतिक दलको पनि भूमिका छ भनेर भन्न खोजेँ मैले।
हो हो हो, यथार्थ हो है।
आक्षेप होइन, यो यथार्थ हो। हजुर,
जुन अब अन्त्यमा अब हामी बोल्दा बोल्दा समय पनि बित्दैछ होइन है।
धेरै गफ गरेँ।
अन्त्यमा चाहिँ अब सम्पूर्ण सञ्चारकर्मी होइन लगायत अब बन्दै गरेको नयाँ सरकार होइन, अनि कोरिया सम्बन्ध पनि कोरियासँग पनि जोडिन्छ होइन, कोरियामा हुने हाम्रो साथीभाइहरू लगायत सम्पूर्ण हाम्रो टक सो हेर्ने दर्शक श्रोताहरूलाई कस्तो सन्देश दिन चाहनुहुन्छ?
हजुर। सबभन्दा पहिला त कोरियामा काम गरिरहेका सम्पूर्ण युवा साथीहरूलाई म सम्मान गर्छु। पहिला त कोरियासँग मेरो पनि अब एक खालको सम्बन्ध भयो, म पनि 6 पटक कोरिया जाने मौका पाएँ विभिन्न कारणले।
हो नि, हो,
अहिले त्यो एसियाली पत्रकार महासङ्घ, एसिया जर्नलिस्ट एसोसिएसनको हेडक्वार्टर पनि त्यहीँ भएको हुनाले त्यसले पनि मलाई त्यसमा जोडे, लिसाङ्कीले नै मलाई त्यहाँ जोड्नु भएको हो।
हजुर, कोरियामै छ होइन? हजुर
र नेपाली साथीहरूसँग पनि उहाँको राम्रो सम्बन्ध छ त्यहाँ होइन।
हजुर,
कोरियामा बसेर काम गरिरहेका साथीहरू, काम गरेर फर्किनु भएको साथीहरू सबैलाई मेरो एउटा शुभकामना के छ भने उहाँहरूले सिकेको सिप आफ्नो जन्मथलोमै लगेर उपयोग गर्नुहोस् भन्ने म शुभेच्छा व्यक्त गर्छु। किनभने हामी जहाँ जहाँ जन्मेको ठाउँ गाउँठाउँ हो, अहिले हाम्रो गाउँठाउँमा धेरै सुविधाहरू पुगिसकेको छ होइन।
हो नि, हो नि, हो नि,
अब त्यो सुविधा पुगेको ठाउँमा को चाहिएको छ त भन्दाखेरि इमान्दार, दक्ष, सिप भएको मान्छे चाहिएको छ।
स्किल भएको मान्छे चाहिएछ।
गाउँले त्यस्तो मान्छे खोजिरहेको छ क्या।
हो नि, हो नि,
त्यहाँ फलेका फलफुलले, त्यहाँ फल्ने अन्नले, त्यहाँको बाटो चौबाटोले, त्यहाँको चौताराले, गोरेटो दबाटोले के खोजिरहेछ?
पर्खिरहेछ।
पर्खिरहेछ। एउटा दक्ष मान्छे त्यहाँ चाहिएको छ क्या।
हो, हजुर,
हो, मलाई चाहिँ मेरो गाउँले पर्खिरहेछ भन्ने मनमा राखेर उहाँले चाहिँ आफूले कमाएको सिप, सम्पत्ति, सिप आफ्नो गाउँ, सरी, आफ्नो गाउँमा पनि लगेर
काठमाडौँलाई सहरमा होइन, आफ्नो क्षेत्रमा जानुपर्छ भन्ने कुरा। आफ्नो क्षेत्रमा विकास गर्यो भने त्यहीको एउटा आफ्नो ठाउँको, आफ्नो बसेको जन्मभूमिको पनि एउटा आफ्नो जन्मेको ठाउँको पनि विकास हो नि, हो नि, हो नि,
हो उन्नति हुन्छ, आशीर्वाद पनि पाइन्छ होइन। त्यो त्यसरी त्यो गाउँले चाहिँ त्यसरी दक्ष मान्छेहरूलाई पर्खिरहेछ अहिले।
हो नि,
त्यो पर्खेको मान्छेलाई त्यहाँ पुर्याउनको लागि सरकारको पनि भूमिका हुन्छ।
हो नि,
त्यो भूमिका अब आउने सरकारले पुरा गरोस्, प्रेरणा दियोस्, सुविधा दियोस् होइन।
हजुर,
गाउँमा जाँदाखेरि सरकारले मेरो लागि गर्छ है, मैले सरकारी कामको लागि झन्झट गर्नु पर्दैन, दुःख पाउनु पर्दैन, एउटा सिस्टमले मेरो काम गरिदिन्छ भन्ने विश्वसनीयता, भरोसा सरकारले दिनु पऱ्यो।
हो नि, हजुर,
र त्यसरी बाहिर बसेर आउनु, कोरिया मात्रै भन्दिनँ म, संसारभरि छरिएका नेपालीले स्वदेश फर्किँदा चाहिँ काठमाडौँ, विराटनगर, भैरवा, नेपालगञ्ज, धनगढी जहाँ जहाँ लगानी गरे पनि हुन्छ, पोखरा होइन, तर अलिकति लगानी चाहिँ मेरो जन्मस्थलमा गर्छु भन्ने अठोट सबैको बनोस् भन्ने मेरो शुभेच्छा छ होइन।
हो नि, हो नि, हो, एकदम राम्रो कुरा गर्नुभयो।
त्यो भएपछि के भन्छ, नेपाल बनाउनको लागि अरू धेरै ठुलो झन्झट गर्नै पर्दैन होइन।
हो, हो,
बाहिर बसेको मान्छेले आफ्नो सिप, दक्षता र स्रोतलाई लगेर त्यहाँ अलिकति लगानी गरिदियो भने ऊ गएपछि त के हुन्छ, जस्तै प्रेम गुरुङ ताप्लेजुङ जानुभयो भने, तपाईँ ताप्लेजुङ जानुभयो भने तपाईँले त्यहाँ एउटा सानो भेडा पालन अथवा बाख्रा पालनको व्यवसाय सुरु गर्नुभयो भने तपाईँ ढङ्गसँग गर्नुहुन्छ, राम्रो खोर बनाउनुहुन्छ, प्रोफेसनल स्किल त्यहाँ एप्लाई गर्नुहुन्छ होइन, गर्नुहुन्छ।
हजुर, हो नि, व्यवस्थितसँगले, सरसफाइ ध्यान पुऱ्याइन्छ होइन?
अनि त्यहीँ बसेर गरिरहेका दाजुभाइहरूलाई तपाईँ दिदीबहिनीहरूलाई सिकाउनुहुन्छ है, यो यसरी गर्नुपर्छ भनेर सिकाउनुहुन्छ। तपाईँ एउटा सिजन काम गर्ने बित्तिकै त्यहाँ एउटा जनशक्ति तयार भइहाल्छ होइन।
हो नि, हो नि, हो,
त बाहिरबाट आएको दक्ष जनशक्ति गाउँ गयो भने त्यहाँ ट्रेनिङ सेन्टर पनि ऊ आफैले बनाइदिन सक्छ क्या, उसकै काम एउटा ट्रेनिङको अवसर हुनसक्छ भन्ने होला।
हो, हो, हजुर,
त्यसमा यो शुभेच्छा मेरो।
हजुर,
र यहाँले जुन सरकारको कुरा गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीले पाएको जुन अमूल्य मत छ नि, 2/3 बहुमत भनौँ न, दुईवटा सिट होइन, यो चाहिँ नेपालको राजनीतिक नक्सा नै पुनर्लेखन भएको छ होइन।
ऐतिहासिक एउटा मत पाउनु भएको छ होइन? हो,
यो ठुलो अवसर हो, उहाँहरू धेरै बधाईका पात्र हुनुहुन्छ। तर यो धेरै ठुलो जिम्मेवारी, धेरै ठुलो जवाबदेहिता पनि हो र सबैभन्दा ठुलो कुरा के भने यो डरलाग्दो जोखिम पनि हो।
हो, हो,
यो जनमतलाई उहाँहरूले चाहिँ
सबै बिग्रेको कुरालाई बनाउनु पर्ने छ।
सम्मान दिएर जनताको विश्वासलाई उहाँले टिकाइराख्न सक्नु भएन भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिले पुराना दलहरू जुन साइजमा खुम्चिएका छन् त्योभन्दा सानो साइजमा खुम्चिने र कुनै बेला नक्साबाट हराउने अवस्था पनि आउँछ।
हो,
यो मैले चाहिँ नि पूर्वाग्रह राखेर भने होइन, जनताले चाह्यो भनेदेखि धेरै ठुलो चेन्ज हुँदो रहेछ राजनीति भन्ने कुरा हामीले भोग्यौँ नि भर्खर होइन।
हजुर, हजुर, हजुर,
त्यसमा यो नयाँ शक्ति जुन आएको छ राष्ट्रिय स्वतन्त्र पार्टी, जनताले जुन म्यान्डेट दिनुभएको छ, उहाँहरूले समुचित यसको सम्बोधन गर्नुहोस्, यसलाई पर्याप्त उपयोग गर्नुहोस्।
हजुर।
र अघि हामीले भ्रष्टाचार, अनियमितता, अपारदर्शिताको बारेमा चर्चा गऱ्यौँ, त्यस्ता कुराहरूलाई हटाइदिनुहोस्। र सिम्पल कुरा गरे हुन्छ भन्छु कि म चाहिँ, नेतृत्वमा बसेको मान्छेले जे सक्छ त्यो बोलोस्, बोलेको कुरो गरोस्,
थोरै बोल्ने धेरै काम गर्ने,
खराब कुरालाई यस नभनोस्, प्रोत्साहन कसैलाई नहोस्, काकाबाखा कसैलाई नगरोस्, होइन?
हो
र तपाईँको के भने जनताको दैनिक जीवनमा परेको अप्ठ्यारोहरूलाई सहज बनाउने क्रम सुरु गरिदियो। सानो सानो काम गरेर जनतालाई के लागोस् भन्दाखेरि ए सरकारले त मलाई अलिकति सहयोग गर्यो भन्ने लागोस्, होइन?
हो नि, हो नि,
एउटा निवेदकले चाहिँ सरकारी कार्यालयमा गएर निवेदन दर्ता गरिसकेपछि त्यो निवेदनको बारेमा हो, त्यो निवेदन दर्ता गरेको ठाउँको अधिकारीले त्यो निवेदकलाई चाहिँ प्रष्ट कुरो भनिदियोस् कि गुमराहमा राखेर दुःख नदियोस्, त्यसबाट लाभान्वित हुने अतिरिक्त लाभ लिने कोसिस नगरोस्, त्यही टेबलबाट त्यो मान्छेले चाहिँ सम्पूर्ण कुराको जवाब पाओस्, होइन?
निष्पक्ष उसले पाओस् त्यो हजुर हो नि, हो नि, हो, सुविधा पाओस्।
अप्ठ्यारो छ भने सजिलो यो पनि भन्ने बनाइदियोस्, पुग्यो भने त्यति। नेपालीले त आफै गरेर खाएको छ त, सरकारले चामल भरिदिनु पर्दैन नि।
हो नि, हो नि, हो नि, हो नि, हजुर हजुर, हो
यहाँ त सेवा प्रवाह सुस्त बनाइदियोस्, सरल बनाइदियोस्, त्यति भइपुग्छ कि।
हजुर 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 हजुर। जस्तै अब एउटा जाँदा जाँदै एउटा सञ्चारकर्मीहरूलाई चाहिँ कस्तो खालको चाहिँ एउटा सजेसन गर्न चाहनुहुन्छ?
अब सञ्चारकर्मीलाई त मैले अघि पनि भने, अब मैले जे कुरो भने धेरै सञ्चारकर्मीलाई मन पर्दैन यो, म तितो बोल्छु छुचो बोल्छु भन्ने मेरो साथीहरूको भनाइ छ, भनाइ छ, होइन?
त्यो बोल्नु नै पर्छ फेरि अब तपाईँ।
मेरो एउटै कुरा के भने सञ्चारकर्मीले विश्वसनीयता गुमाउनु हुँदैन,
हो,
पहिलो कुरा, होइन? तपाईँले विश्वसनीयता गुमाउनु भयो, जनताले अथवा अडियन्सले तपाईँलाई पत्याएन भने त तपाईँको कामको के अर्थ हुन्छ र, होइन?
त्यही त नि, हो नि,
जतिसुकै राम्रो समाचार लेखेँ भने पनि अडियन्सले पत्याएन भने तपाईँको मेहनतको केही अर्थ हुँदैन।
त्यसको अर्थै भएन। हो नि,
त्यस कारण पहिला चाहिँ सञ्चारकर्मीले डिपोजिट गर्ने भनेको चाहिँ विश्वसनीयता हो, रिपुटेसन बनाउनु पऱ्यो। र अघि मैले जुन दलीय आबद्धताको कुरा गरेँ, दलीय आबद्धताबाट मुक्त हुँदै जानुपर्छ।
हो
सबैलाई एकैचोटि छोड्नु गाह्रो होला, कतिले त्यहीँ बसेर विभिन्न किसिमको लाभ पनि लिएका होलान् साथीहरूले, होइन?
हो,
तर के भने दलीय सङ्गठनमा आबद्ध भएर पत्रकार पनि हुँ भन्नेको कुरा सुहाएको छैन क्या, त्यो नसुहाएको कुरालाई करेक्सन गर्नुपर्छ भन्ने मेरो सुझाव हो।
हो है। अर्को कुरा चाहिँ कस्तो हुन्छ भने एउटा नेपालमा चाहिँ अहिले अब मैले यसो अब सोसलतिर हेर्छु होइन, पत्रकार साथीहरू अब कतिले अब भ्युजको लागि हो कि के को लागि एकदमै अब त्यसलाई एडिटिङ गरेर फेरि अर्कै भाषाबाट फेरि उहाँहरूले प्रस्तुत देखाइदिने सोसलतिर होइन।
हजुर।
अनि त्यसमा फेरि वाद विवाद जनता जनतामा फेरि वाद विवाद भइरहेछ, अब लडाइँ गर्ने, एक आपसमा भनाभन गर्ने होइन, यस्तो कुराहरू चाहिँ अलिकति वञ्चित रहनुपर्छ होला।
हो,
किनभने त्यो कुरालाई प्रत्यक्ष देखाइदिँदा पनि भइहाल्छ।
भइहाल्यो।
र कुनै पनि साथीले फेरि त्यसलाई नेगेटिभ कुराहरू गर्दै जाँदाखेरि त्यसको फेरि सजेसन पनि सँगै दिने खालको चाहिँ गर्नु पऱ्यो कि ए हुँदैन यस्तो यस्तो गर्छु भन्दा त्यसलाई कसरी गर्नुपर्छ भनेर हजुरले भने जस्तै सजेसनको रूपमा पनि दिँदाखेरि चाहिँ राम्रो जस्तो लाग्छ होइन।
एकदमै एकदमै
ल सर, आजको प्रोग्रामलाई यतिकै बिट मार्न चाहन्छु होइन।
एकदम धन्यवाद।
ल जानुभन्दा अगाडि चाहिँ अब केही हाम्रो कोरियाबाट फर्केका साथीभाइहरूले केही भाउचरहरू लगायत केही सामानहरू पठाइदिनु भएको छ होइन, तपाईँलाई रितै पठाउँदैनौँ।
ए
अब उहाँ चाहिँ एउटा कोरियाको एउटा 12 वर्ष बसाइ, 12 वर्ष एउटा कोरियामा रोजगारी समाप्तपछि फेरि नेपालमा आएर चाहिँ फेरि भारत इन्डियामा गएर योगमा गएर PhD गर्नुभयो।
हजुर हजुर
उहाँ चाहिँ तपाईँले पनि चिन्नुहुन्छ, हाम्रो के भन्छ भाइ गैरे भाइ, आनन्द गैरे भाइ, हाम्रो मिड बानेश्वर हजुरकै घर छेउछाउतिर पर्छ होइन।
हजुर आनन्द गरे। हजुर हजुर त्यो प्राकृतिक चिकित्सालय छ हजुर।
हजुर हजुर, हिमालय योग तथा प्राकृतिक हस्पिटल, यो चाहिँ कोरियन भाषामा हान्योन भन्छ अथवा एउटा प्राकृतिक तरिकाले चाहिँ उपचार गर्ने विधिहरू छ उहाँहरूको होइन।
हो हो हजुर
र उहाँले चाहिँ एउटा कुपन पठाइदिनु भएको छ। उहाँ भाइ पनि इन्डिया फेरि आफ्नो पढाइलाई निरन्तर गरेर अब PhD गर्नुभयो योगबाट, र अगाडि उहाँले नाम डाक्टर थप्ने एउटा सफल हुनुभएको छ होइन।
हो हो
उहाँको तर्फबाट मिड बानेश्वरमा छ यो तपाईँको जिउहरू दुखाइ मसाजहरू के गर्नु कहिले कहिले जानु पनि हुन्छ होला होइन। यो तपाईँलाई हाम्रो भाउजू भनौँ न अब म्याम र दुईजनालाई तपाईँलाई एउटा भाउचर छ, गएर सेवा लिइदिनु होला होइन।
हजुर ए हस्, धन्यवाद धन्यवाद।
योग हिमालय योग तथा प्राकृतिक हस्पिटल।
अब यो चाहिँ मलाई खुसी है, यो हिमालय योग तथा प्राकृतिक चिकित्सालयमा हस्पिटलमा म एक दुईपल्ट गएको छु होइन।
हजुर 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 हजुर,
हामी परिवार, मेरो श्रीमती पनि जान्छन् त्यहाँ हो।
हाम्रो हजुर आनन्द भाइको।
अनि उहाँसँग एसपीसँग कुरा पनि भएको थियो अस्ति, तपाईँकै पहलमा हामी बस्यौँ पनि कयौँ पटक होइन।
हजुर हजुर हजुर
म चाहिँ विश्वविद्यालयमा पनि पढाउनुहुन्छ कता, यही विधा ट्युबमा पढाउनुहुन्छ होइन।
हजुर हजुर हो, यहाँ ट्युबमा।
एकदमै राम्रो छ। मलाई यो थप गिफ्ट दिनुभयो त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँलाई पनि धन्यवाद छ।
दुईजनै गइबक्सिनु होला त्यहाँ है जान्छ।
हस् हस्, राम्रो छ, त्यहाँको उपचार एकदम राम्रो छ, मैले पनि यो महसुस गरिरहेको छु।
हजुर हजुर। र तपाईँले पनि यसो अब यसो मार्केटिङ पनि गरिदिनु होला।
अवश्य पनि, यो अहिले पनि मैले मार्केटिङ गरिरहेको छु।
र अर्को फेरि हाम्रै कोरियामा बसेका भाइहरूले रसिलो एग्रिकल्चर नेपाल प्रणाली भनेर नेपालको रैथाने उत्पादनलाई देशभरिको रैथाने उत्पादनलाई चाहिँ प्रशोधन गरेर आफ्नै देशको अर्ग्यानिक खानालाई चाहिँ दाना गेडागुडीहरूलाई भनौँ न अब चाहिँ खुवाउनुपर्छ भनेर अहिले प्रशोधन लाग्नुभएको छ।
हजुर हजुर हजुर
हाम्रो जितेन्द्र बानिया भाइको ग्रुपबाट, टिमबाट कोरियाबाट फर्केको भाइहरूले अहिले चाहिँ सूर्यविनायकमा उहाँहरूले प्रशोधन केन्द्र राख्नुभएको छ।
हजुर हजुर
र अहिले जस्तो अब बिग मार्टदेखि लिएर भाटभटेनीतिर पनि उहाँहरूको सामानहरू प्याकेजिङ राख्नुभएको छ होइन।
हजुर
रसिलो एग्रिकल्चर नेपाल प्रणालीको तर्फबाट केही तपाईँलाई सपिङ भाउचर पठाइदिनु भएको छ होइन। तपाईँ आफै प्रत्यक्ष गएर केही रकमको यसको पनि त्यहाँ गएर
Thank you. जितेन्द्रजीलाई पनि धन्यवाद छ, बधाई छ, राम्रो काम गर्नुभएको छ। जितेन्द्रजीसँग चिनजान छ, तपाईँकै कारणले उहाँसँग चिनजान भयो।
हजुर हजुर हजुर।
मलाई त यति धेरै उपहारै उपहार पो दिनुभयो त्यहाँ।
अनि अर्को फेरि अब यो छिमेकी चुलो भन्ने चाहिँ अब रेस्टुरेन्ट एउटा मौलिक नामबाटै मेरो अग्रतामा बुढानीकण्ठको ठ्याक्कै अगाडिपट्टि, मन्दिरको अगाडिपट्टि, पिपल बोर्ड अगाडि, मन्दिरकै अगाडि छिमेकी चुलो भन्ने रेस्टुरेन्ट चाहिँ हाम्रो एउटा दाजुभाइले केही गरौँ न भनेर हामीले ज्वाइँ दाजुभाइ मिलेर एउटा रेस्टुरेन्ट त्यहाँनिर गरेको छ एउटा मौलिक नामबाट होइन।
हजुर हजुर हजुर
यो चाहिँ बुढानीकण्ठ मन्दिरको अगाडि तपाईँलाई एउटा खानाको भाउचर कुपन छ, यसो भाउजूसँग परिवारसँग गएर यसो त्यहाँ पनि यसो भ्याएको बेलामा गइदिनु होला।
अवश्य। हस्, thank you thank you thank you thank you very much.
र अर्को चाहिँ अब यो चाहिँ अब तपाईँले राम्रो चिन्नुहुन्छ कोरियामा विनोद कुँवर, विनोद एनआरएनको पूर्व एनआरएन अध्यक्ष कोरियाको, आइसिसी अब एनआरएनको अहिले अब आइसिसीपट्टि के के हुनुहुन्छ उहाँ होइन।
उपहारै उपहार। हजुर, विनोद कुमार किन नचिन्ने, एकदम पुरानो साथी हो।
नेपालमा पनि लागि पर्नु भएको छ, सांसददेखि लिएर कोरियन चाउचाउ होइन देखि लिएर विभिन्न अब नेपालमा चाहिँ के गर्नुपर्छ भन्ने नेपालमा पनि लागि पर्नु भएको छ, हाइड्रोदेखि लिएर विभिन्नमा होइन।
हजुर,
उहाँले चाहिँ अहिले हाङ्गुक खारु फुल नारा भन्ने एउटा चाउचाउ चाहिँ उत्पादनमा ल्याउनु भएको छ, नेपालमा उत्पादन भैरवामा यसको उत्पादन कम्पनी कारखानाबाट यो पहिलो उत्पादन आएको छ उहाँहरूको होइन।
उही कोरियामै उत्पादन। ए अच्छा,
हाम्रो विनोद कुँवर ज्यूको तर्फबाट चाहिँ उहाँको कम्पनीबाट यो पठाइदिनु भएको छ, यो पनि लगेर यसो चाख्नु होला।
हजुर, thank you. ल विनोदजीलाई पनि धन्यवाद छ, यहीँबाट बधाई पनि छ, राम्रो होस्, सफल होस्।
हजुर हजुर। एउटा चाहिँ अब नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घको हजुर पनि सल्लाहकार हुनुहुन्छ होइन।
हो,
हामीले आधिकारिक एउटा टोपी निकालेका छौँ, क्याप NKBEA भन्ने नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घ।
ए अच्छा, हो हो,
यो उद्यमी व्यवसाय सङ्घको अर्थ हजुरले बुझिसक्नु भएको छ।
एकदम
नेपालमा अब कोरियाबाट फर्केका उद्यमी साथीहरूले चाहिँ अब नेपालमै केही एउटा राम्रो तरिकाले, व्यवस्थित तरिकाले चाहिँ हामी कोरियाको उद्यमीलाई एकीकृत बनाएर के अझ ठुलो काम गर्नुपर्छ, संयुक्तमा काम गर्नुपर्छ भन्ने यसको चाहिँ एउटा उद्देश्यले चाहिँ हामी नेपाल कोरिया उद्यमी सङ्घले हामीले गठन गरिसकेका छौँ।
हजुर, तपाईँकै अग्रसरतामा भयो।
तपाईँ पनि सल्लाहकार हुनुहुन्छ होइन। हजुर, तपाईँलाई पनि शुभकामना छ।
Thank you, यहाँहरूलाई शुभकामना छ।
र यो नेपाल कोरिया उद्यमी व्यवसाय सङ्घबाट अहिले हालसालै बनेको क्याप हजुरलाई एउटा उपहार दिन चाहेँ।
क्याप राम्रो छ, Thank you. अब नेपालको झन्डा कोरियाको झन्डा होइन, फ्रेन्डसिप, मित्रताको प्रतीक, मित्रताको प्रयास।
हजुर, फ्रेन्डसिप हात मिलाएको त्यसो। ल, जस्तो अब एउटा व्यस्तताको कारणले पनि हजुर अब आइदिनु भयो, यसको लागि एकदमै धन्यवाद छ हजुरलाई होइन। तपाईँ सुस्वास्थ्य रहनुहोला।
हस्, thank you so much.
तपाईँको फेरि अब तपाईँ पनि एउटा पोडकास्ट चलाउँदै हुनुहुन्छ बिजुली वार्ता भनेर होइन।
एकदम हो,
पहिलो अतिथि मलाई बोलाइदिनु भएको थियो, मैले जानी नजानी बोलेको थिएँ त्यहाँ है।
एकदम तपाईँबाट सुरु है, एकदम राम्रो राम्रो, तपाईँको अनुभव राम्रो छ।
हो, हजुर
मैले अब तपाईँबाट सुरु गरेर बिस्तारै त्यसलाई अगाडि बढाइरहेको छु।
हजुर हजुर।
बिचमा चाहिँ अब आफ्नै स्वास्थ्यको कारणले गर्दा अलिक ग्याप भएको छ, तर म गर्छु
कस्तो राम्रो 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 बिजुली वार्ता है, बिजुली वार्ता।
बिजुली गर्दा।
अहिलेको अब पहिला हाते हुन्थ्यो, अहिले बिजुलीबाट जान्छ होइन। ल हस्, एकदमै धन्यवाद है।
हस्, thank you.
ल, सम्पूर्ण दर्शकहरूलाई आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छौँ र बिचमा हामीले पानीहरू पनि खाँदै गयौँ। यो पानी चाहिँ हाम्रो कोरियाबाट फर्केका मिलन श्रेष्ठ भाइको ले उत्पादन गर्नुभएको छ म पानी भनेर।
मिलनजीले धेरै मिहिनेत गर्नुभयो यसको लागि।
हजुर, यो पानीलाई र नेपालकै पानीलाई राम्रोसँगले मिनरल वाटर गरेर नेपालमै र विदेशमा पनि यसको अब पठाउने गर्दै अहिलेलाई पनि बाहिर इम्पोर्ट पनि गराउने एउटा काम गर्दै हुनुहुन्छ होला होइन।
हजुर
उहाँको कम्पनीलाई पनि यो म पानी कहीँ देख्नुभयो भने तपाईँको टिपेर यसो लिइदिनु होला है भन्दै आजको सम्पूर्ण कार्यक्रमलाई बिट मार्न चाहन्छु।
अहिले देशमा अब विभिन्न राजनीतिक विभिन्न देशमा अब अहिले नयाँ सरकारहरू गठन हुन लागेको छ। उहाँहरूले पनि अब देशको लागि र युवा देशमा केही गर्नुहुन्छ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। देशलाई रोजगारी दिनुहोस् सबभन्दा पहिला युथलाई, र भएको बिग्रेका कुराहरूलाई त्यो संरक्षणलाई फेरि बनाएर त्यसबाट पनि विभिन्न अब पहिलाको उद्योगहरू बिग्रेका उद्योगहरूलाई फेरि त्यसलाई सुचारू गरेर रोजगारीको सिर्जना गरिदिनुहोस् भन्ने पनि एउटा हामी आह्वान गर्न चाहन्छौँ। र सम्पूर्ण दर्शक श्रोताहरू सधैँ सुस्वास्थ्य रहनुहोला, खुसी रहनुहोला र सधैँ खुसी नै सबभन्दा ठुलो धन हो, त्यसलाई नै सबभन्दा संरक्षण गर्नुहोस्। आफू बाँच्न सिक्नुहोस्, सबभन्दा पहिला आफू खुसी हुनु सिक्नुहोस् र आफूलाई माया गर्नुहोस्। हवस् त, धन्यवाद। 감사합니다। धन्यवाद।